युनिट 4 मा चाहिँ 라흐만 씨가 식당에가요। लाहुमान चाहिँ 식당에가요। जहिले पनि यो ए भन्ने चाहिँ ए यो बुझ्नुहोस् त, छाङ्सो भन्छ। एउटा छाङ्सो भनेको स्थान अथवा ठाउँको पछाडि ए लाग्छ। जस्तो छाङ्सो सिक्ताङ भने पनि के हो? ठाउँ। जस्तो सिक्ताङ ए खायो अनि ख्युसिल, ख्युसिल भन्छ कक्षा कोठा, ख्युसिरे खायो हुन्छ। सामुसिल, सामुसिल, सामुसिरे खायो, यसरी बुझ्नु होला। र यो ए भन्ने ग्रामर चाहिँ एउटा छाङ्सोमा लाग्छ ठाउँमा, अर्को चाहिँ केमा लाग्छ भनेपछि सिगान भन्छ। सिगान भनेको समयमा लाग्छ है। जस्तो म्यत, यो यसलाई एकचोटि मेटाउँ त। जस्तो 몇 시에 일어나요? 몇 시에 일어나요? 일어나요? कति बजे उठ्नुहुन्छ? 한시। मेबी यो फर इक्जाम्पल है, 한시에 일어나요। 1 बजे उठ्छु है। यसरी एउटा चाहिँ समयको पछाडि, एउटा चाहिँ ठाउँको पछाडि लाग्छ। ओके, देन छुजे आजको शीर्षक छ युनिट 4 को छाङ्सो, ठाउँको बारेमा है, स्थान भन्छ। अनि त्यसपछि अहि वा मुनबप, अहि भनेको शब्दावली, मुनबप भनेको व्याकरण, ग्रामरमा युनिट 4 मा हामीले पढ्नुपर्ने ग्रामर के छ भनेपछि म्यङसाए खादा। म्यङसा भनेको नाम होइन, नाउन, नाउनको पछाडि चाहिँ ए लाग्छ, ए खादा भनेर चाहिँ त्यो हामी ग्रामरमा डिटेलली अहिले पढ्छौँ। त्यसपछि म्यङसा एस भन्ने, एस जस्तो 회사 एस कम्पनीदेखि, एस भनेको चाहिँ नेपालीमा देखि अथवा बाट भन्ने हुन्छ कि है। 회사 एस भनेको कम्पनीदेखि अथवा कम्पनीबाट, सिक्ताङ एस भनेको चाहिँ रेस्टुरेन्टदेखि अथवा रेस्टुरेन्टबाट है। यसरी हामी यसलाई डिटेल फेरि एकछिनमा हेर्छौँ। ओके, के भयो त फेरि, एकैछिन वेट गर्नु ल। युनिट 4 3 4। ओके ल, त्यसपछि वाल्तोङ भन्छ। वाल्तोङ भनेको क्रियाकलाप अथवा गतिविधि भन्ने हुन्छ। इङ्ग्लिसमा भन्दाखेरि चाहिँ एक्टिभिटिज भन्यो होइन। छाङ्सो मारागी भन्छ, ठाउँ चाहिँ भन्ने चाहिँ सक्ने हुन्छौँ है यो पढिसकेपछि हामीले। अनि छाङ्सो एस हानुन इल इक्को सुगी भनेको छाङ्सो भनेको स्थानमा गर्ने कामको चाहिँ इक्को भनेको पढेर, सुगी भनेको लेख्न सक्ने, रिडिङ गर्न सक्ने र राइटिङ गर्न सक्ने हुन्छौँ है। त्यसपछि मुन्हा वा छङ्बो भन्छ। मुन्हा भनेको संस्कृति, छङ्बो भनेको जानकारीमा हानगुक ए ह्युसिक खोङ्गान भनेको हानगुके कोरियाको, ह्युसिक भनेको आराम गर्ने, खोङ्गान भनेको ठाउँ अथवा क्षेत्र भन्ने हुन्छ है। कोरियाको आराम गर्ने ठाउँ अथवा क्षेत्र भन्ने हुन्छ। ल ओके, सरी, ल यहाँनिर हेर्नुहोस् त, ठुलो अक्षरमा सिक्ताङ लेखेको छ है। सिक्ताङ भनेको रेस्टुरेन्ट। अनि यहाँ माथु लेखेको छ, माटलाई माथु भन्छ। अनि यहाँनिर थेहाक्यो भन्छ। थेहाक्यो भनेको युनिभर्सिटी, विश्वविद्यालयलाई के भन्छ? थेहाक्यो भन्छ। अनि यहाँनिर चाहिँ थोरै हामीलाई लेखेर दिएको छ, पढौँ है त। यी सारामदुरुन अदिए खायो, यी व्यक्तिहरू, यी मानिसहरू है, यी सारामदुरुन यी मानिसहरू अदिए खायो कहाँ जान्छन् भनेर भन्छ है, कहाँ जान्छन् भन्छ। खगिएस मोहेयो, खगी भनेको त्यहाँ भन्ने हुन्छ है, यगी भनेको के हुन्छ? यहाँ भन्ने हुन्छ है। इङ्ग्लिसमा हेयर भन्यो होइन, HERE here. खगी, खगी भनेको त्यहाँ। अनि छगी भन्ने हुन्छ एउटा चाहिँ फेरि, छगी भनेको ऊ त्यहाँ। ए हेर्नु त, नजिक छ आफूसँग, आफ्नो छेउछाउमै छ, यहाँ छ भन्छ नि नेपालीमा, त्यो भन्नु पर्यो भने यगी भन्नु पर्यो। जस्तो यहाँ छ, यगी इसयो, त्यहाँ छ, अलिकति आफूभन्दा नजिक छ तर अलिकति उता छ, त्यहाँ छ भनेर देखाउँदाखेरि 거기 있어요. आफूभन्दा अलि धेरै टाढा छ, पोइन्ट गरेर सिकाउनु पर्यो भने चाहिँ 저기 있어요 है, यसरी भन्नुपर्छ। ल ओके, ल अनि त्यसपछि हेर्नु त, 여러분은 오늘 어디에 가요? यहाँहरू चाहिँ आज कहाँ जानुहुन्छ है? 거기에서 뭐 해요? त्यहाँबाट के गर्नुहुन्छ भनेर भन्छ। ल यसको जवाब दिनुहोस् त साथीहरू, माइक अनम्युट गरिदिनुहोस्। 이 사람들은 어디에 가요?
माथु।
माथु खायो।
이 사람들은 마트에 가요.
माथु खायो।
마트 가요 मात्र नभन्ने,
माथुए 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 खायो।
마트에 가요. 그리고 대학교에 가요.
खायो।
그리고 식당에 가요. है, ठाउँको पछाडि ए लगाउने के है, यो कुरा बुझ्नुहोस्। यो हामीले ग्रामरमा पनि एकछिन पढ्छौँ। 식당에 가요, 편의점에 가요, 병원에 가요, 은행에 가요, 사무실에 가요 है। यसरी चाहिँ सेन्टेन्स चाहिँ 문장을 이렇게 만들면 됩니다. 그리고 거기에서 뭐 해요? 마트 가요 त तपाईँहरूले भन्नुभयो, 거기에서 뭐 해요? त्यहाँ के गर्छ भन्नुहोस् त?
सपिङ।
सपिङ।
मोनगनुल सायो।
सपिङ।
물건을 사요 है, 물건을 사요 अथवा छाङुल फायो।
सायो।
छाङुल फोदा भन्ने सुन्नु भएको छ? छाङुल फोदाबाट छाङुल फायो। तरकारी, भेजिटेबल, ग्रोसरीको सामान, किचनको सामान किन्छ नि होइन, त्योलाई के भन्छ कोरियन भाषामा? छाङुल फोदा भन्छ। फोदालाई अब आयो अयोमा बनाउँदाखेरि आ ओ छ भने आयोमा हुन्छ, ओ भएको कारणले आयो भन्दा भएर छाङुल फायो हुन्छ। 거기에서 뭐해요? 마트에서 장을 봐요. 오케이. 여러분은 오늘 어디에 가요? यहाँहरू चाहिँ आज कहाँ जानुहुन्छ भनेर भन्छ। ल अथवा मैले तपाईँहरूलाई सोधेँ, 여러분은 오늘 어디에 갔어요? कहाँ जानुभयो भन्नु त? ल म नाम
माथुए।
तपाईँहरूलाई सोध्दैछु, 오늘 어디에 갔어요?
오늘
माथुए खायो।
어른집에 가요.
यस्तो है, यहाँनिर भनेको चाहिँ ठिक छ, 어디에 खायो?
편의점에 가요.
माथुए खायो, 어린집에 खायो। तर मैले चाहिँ तपाईँहरूलाई प्रश्न गर्दाखेरि पास्टमा गरेको छु नि त, ख्वागमा, ख्वाग भन्छ नि।
माथुए।
어디에 갔어요? 마트에 갔어요. 어린이집에 기숙사에 갔어요 है, 어린이집에 갔어요 है, यसरी चाहिँ भनिदिनु होला है, अथवा 유치원에 갔어요।
기숙사에 갔어요.
ल 이해했어요?
네, 이해했어요.
이해했어요 भनेर मैले बेला बेलामा यसरी भन्यो भने नेपालीमा बुझ्नुभयो, do you understand भन्छ नि होइन, त्यो भन्न खोजेको है। तपाईँहरूले के भन्नुभयो? 네 이해했어요 यसरी पनि भन्न सक्यौँ, 네 이해했습니다 है, यसरी भने पनि भयो है। ओके, 이렇게 जाने पनि त्यसलाई चाहिँ मारागी यन्सु गर्नु पऱ्यो है। क्लासमा चाहिँ एक्टिभ भएर तपाईँहरूले यो त मलाई आउँछ नि, किन बोल्नु पऱ्यो, साथीले भनिहाल्छ नि भनेर अरूको भरमा बस्ने होइन, आफू अगाडि सर्नु पऱ्यो। ओके, हरासयो। ल ओके, अही वा मुनबप भन्छ, शब्दावली र व्याकरण इल एकमा चाहिँ के छ त? ल जानिसकेको कुरा चित्रलाई पनि हेरेर खुरिमुल छालपोको चित्रलाई राम्रोसँग हेरेर 이것은 어디 있는지 잘 기억하세요 है। यो ठाउँ चाहिँ कहाँ हो एकदम राम्ररी ध्यान राख्नुहोस् भनेको मैले तपाईँहरूलाई। ओके, 여기는 어디예요? यहाँ चाहिँ कहाँ हो भनेर हुन्छ। ल म तपाईँहरूलाई सोध्छु अनि भन्नुहोस् है। हाक्यो, हाक्यो भनेको
विद्यालय। विद्यालय।
편의점, 편의점 भनेको
24 घन्टेको
24 घन्टेको। 회사,
Company.
Company.
은행,
Bank.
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 집,
घर।
घर।
식당,
Restaurant.
Restaurant.
카페,
Cafe shop.
Cafe.
Cafe.
병원,
हस्पिटल।
हस्पिटल।
अस्पताल, हस्पिटल। ओके। 약국,
औषधि पसल।
औषधि पसल, फार्मेसी।
फार्मेसी।
시장,
बजार।
마트।
मार्ट।
오케이. 같이 공부해 봅시다. ल, 같이 읽읍시다. सँगसँगै पढौँ है। म भन्छु अनि मेरो पछाडि पछाडि भन्नु त। 학교।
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 ल, सबैले माइक अनम्युट गरेर भन्नु त। 학교,
학교।
편의점,
편의점।
회사,
회사।
은행,
은행,
집,
집।
식당,
식당।
카페,
카페।
병원,
병원।
약국,
약국।
시장,
시장।
마트.
마트।
마트.
오케이. ल, 잘했어요. ल, 오케이. 그러면 여러분 집 근처에 뭐가 있어요? तपाईँहरूको यहाँहरूको 근처 भनेको नजिक भन्ने हुन्छ है। घर नजिकमा के छ रे है? के छ अब त्यो भन्न सक्नु पर्यो। 집 근처에 병원이 있어요. 집 근처에 식당이 있어요. 집 근처에 지하철역이 있어요. 집 근처에 은행이 있어요. अब के छ त्यसरी भन्नु होला। 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भन्छ। जस्तो हेर्नु त, 남자 र 여자 बिचमा 대화 भइरहेको छ। यसले के भन्छ हेर्नु त, यो मान्छेले 집 근처에 약국이 있어요? तपाईँको घर नजिकमा फार्मेसी छ भनेर प्रश्न गरिरहेको छ। 네, 약국이 있어요. ल, यसरी 연습 गरौँ त। म नाम बोलाउँछु। ल, आज रन्जु हुनुहुन्छ? मैले स्वर सुनिरहेको छैन।
हजुर सर, मेरो फेरि ब्याक भएर रिजोइन भएको।
ओके, रन्जु। अनि त्यसपछि एकजना हाम्रो ल रमेश सरलाई, रमेश, ल रमेश सर माइक खोल्न मिल्छ?
हजुर।
ल, अब दुईजनाले चाहिँ 대화 연습 गर्नु पर्यो। ओके,
सर स्क्रिन देखाइन।
ल, स्क्रिन देखाइदिन्छु मैले। ल, अब माथिकोलाई हेरेर भन्दा पनि हुन्छ है, नत्र भन्दा अब तपाईँहरूलाई याद भइसक्यो होला है। यति कुरा याद गर्नुभएको छ भने 학교, 편의점, 회사, 은행, 집, 식당, 병원, 약국, 시장, 마트 मध्ये जुनसुकैबाट पनि एउटा चाहिँ राखेर, जस्तो 집 근처에 약국को ठाउँमा एउटा कुनै नयाँ वर्ड राखेर भन्नु न। ल, ओके, 시작하세요.
집 근처에 뭐 있어요?
뭐 있어요 होइन, यो मोको ठाउँमा हो मो 있어요, त्यो पनि ठिक छ कि के भइराखेको छ आज? तर मो नभनेर बुकमा भएको सेन्टेन्स जसरी बनाउनुहोस् न है, मैले त्यो भन्न खोजेको। ए के प्रब्लम भइरहेछ आज, धेरैचोटि भइसक्यो। ल, एकैछिन पर्खिनु ल। ओके, यहाँदेखि है, ल पढ्नु त।
माथिको टपको पनि छ।
माथिको होइन, यो वाक्य बनाउनुहोस्। सरी।
सर।
हजुर।
यो जुन छ नि, कुन छ 약국이 있어요 भनेर यहाँ क्वेसन गरेछ, अनि 네 약국이 있어요 यहाँ भएको जस्तो यो मास्ती छ नि, अघि हजुरले देखाउनु भएको त्यो म थिएन कि हो, त्यो वर्डहरू पनि राखेन हुन्छ होइन?
जस्तो यस
हजुर, म भन्छु।
हजुरले यसरी भन्नु पर्यो। अब बुझिसक्नु भएको छ, ल बनाउनु त।
집 근처에 학교 있어요?
학교가 है, फाचिम छ भने 이, फाचिम छैन भने गा। 학교मा फाचिम छ त? छैन नि होइन। 학교가 있어요 हुन्छ। अनि एन्सर दिनु पर्यो, भन्नु त।
네 학교가 있어요 सर।
हजुर।
मास्तीको मिनिङहरू नै के के छ नै थाहा छैन, रिजोइन भयो नि त।
ओके, ल, यति देख्नुभयो। ल एउटा फ्याङवन छ। ल अब प्रश्न चाहिँ रन्जुले सोध्ने अनि त्यसपछि हाम्रो रमेश सरले चाहिँ एन्सर दिनु। ल
이 근처에 병원이 있어요?
병원에 हुन्छ त?
병원 있어요?
병원이, 병원이.
네, 네, 병원이. 이 근처에 병원이 있어요?
네, 병원이 있어요.
네, 진짜 잘했어요. 네, 오케이. ल अब अर्को गरौँ है। ल 명사에 가다 भन्छ है। 명 भनेको के हो त सर? 명사 हो है। फुलमा चाहिँ यसरी 명사 भन्न खोजेको हो। 명사 भनेको नाम नै हुन्छ है। ल 어떤 장소로 이동함을 나타낼 때 사용해요 भन्छ। 어떤 장소로 भनेको कस्तो ठाउँमा चाहिँ, 이동함 भनेको चाहिँ के गर्नु? सर्नु कि एक ठाउँबाट अर्को ठाउँमा जानु, त्यस्तो बेला 나타낼 때 देखाउने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर भन्छ। जस्तो हेर्नु त यो पिक्चरमा, चित्रमा हेर्नु त, लामिन्सी 어디에 가요? रामिनजी कहाँ जानुहुन्छ भनेर प्रश्न गर्दाखेरि अब हेर्नुहोस् त यसको दिमागमा आयो अरे हाक्यो विद्यालय भनेर पिक्चरमा देखाइरहेको छ। सो के भन्छ? हाक्यो ए खायो। यो मुन्जाङ, यो वाक्यबाट हामीले बुझ्नुपर्ने के छ भनेपछि छाङसोको पछाडि के लाग्छ? ए लाग्छ। यही ग्रामर सिकाउन खोजिरहेको छ है। अब म्यङसा नाम भनेको के हो त थाहा छ है। हाक्यो विद्यालय भनेको पनि के हो? म्यङसा हो, नाम हो। म्यङसाको पछाडि के राख्ने? ए खादा अथवा ए वोदा पनि हुनसक्छ है, अथवा थानिदा भन्ने पनि हुन्छ है। ल यसरी बुझिदिनु होला। अनि एकछिनमा तपाईँलाई म सोध्छु है, तपाईँहरूले वाक्य बनाउन जान्नुहुन्छ या हुँदैन, पहिले यो चाहिँ प्र्याक्टिस गरौँ। येमुन भन्छ है, यमुन भनेको चाहिँ उदाहरण वाक्य भन्न खोजेको। खा र नाको हेर्नुहोस् त, खामा भन्छ इरिङसी छिगुम छिबे खायो, इरिङजी अहिले घरमा जानुहुन्छ भनेर प्रश्न सोध्छ। हेर्नु त जवाब कसरी दिएको छ? ने छिबे खायो, हजुर घरमा जान्छु। छे छिन्गुका 한국에 와요, मेरो साथी चाहिँ कोरियामा आउँछ भनेर भन्छ। ल यति भनिसकेपछि अब अगाडि भनेको कुरालाई चाहिँ यहाँनिर तल इक्जाम्पलबाट पनि बुझाउन खोजेको छ। यसमा फाचिम भएमा फाचिम नभएमा भन्ने कुनै पनि त्यस्तो सम्बन्धित छैन। जस्ट के हुन्छ, म्यङसा भनेको नामको पछाडि, नाम भनेपछि त राम श्याम हरि नेपालीमा पढेको छु नि। अब नाम भनेपछि एउटा व्यक्ति विशेष नाम धेरै प्रकारको हुन्छ होइन, स्थान विशेष नाम सबै प्रकारको हुन्छ, जस्तो विद्यालय, अस्पताल, फार्मेसी, कम्पनी हुन्छ, त्यो सबै अथवा मान्छेको नाम होस्, त्यो नामको पछाडि चाहिँ के लगाउने? ए खादा भन्ने ग्रामर चाहिँ लगाउने भनेको हो। जस्तो हेर्नु त, उन्हेङ भनेको बैङ्क, उन्हेङे खादा बैङ्कमा जानु है। छिप भन्छ छिबे खादा घरमा जानु, माथु माथुए खादा माटमा जानु, हाक्यो भनेको हाक्यो ए खादा विद्यालयमा जानु। ल ओके, म तपाईँहरूलाई सोध्छु अनि तपाईँहरूले भन्नुहोस् है। म अधिए खायो भन्छु, तपाईँहरूले चाहिँ यसरी 1 नम्बर दिनु, 2 नम्बर दिनु, 3 नम्बर दिनु, 4 नम्बर दिनु। हामी थेवा यन्सुप गरौँ, प्र्याक्टिस गरौँ। ओके ल छुन्दी, ल रेडी हुनुहोस् है त। म सोध्छु, अदिए खायो?
은행에
은행에 가요.
가요.
के अदिए खायो?
집에 가요.
집에 가요.
어디에 가요?
마트에 가요.
어디에 가요?
학교에
가요.
ओ my God, आज के प्रब्लम भएको छ यो? साथीहरू केही चलाइराख्नु भएको छ र तपाईँहरूले जुममा त्यहाँ?
मेरो त साउन्ड कस्तो सानो आइरहेको।
त्यो जुममा छुने काम चाहिँ नगर्नुहोस् है, त्यहाँ के के छुँदा पनि यो डकुमेन्टहरू अटोमेटिक अन अफ हुने भइराखेको हुन्छ। यसरी भयो भने त गाह्रो पो हुन्छ त। ओके ल, अब बुझ्नुभयो त छाङ्सो है, ठाउँको पछाडि चाहिँ ए लाग्छ भनेर। अब क्लियर हुनुहुन्छ? ल बोल्नु त।
네, 알겠습니다.
ल अब त क्लियर हुनुभयो है। मैले लगभग 10 चोटि रिभाइज गरिसकेँ। छाङ्सो भन्छ, सरी छाङ्सा भए चाहिँ छाङ्सो, ठाउँको पछाडि के लाग्छ? ए भनेर लाग्छ। ल ओके, अब 1 नम्बरमा हेर्नु त, 어디에 가요 है। यहाँ पनि हेर्नु त, 어디에 가요, कहाँ जानुहुन्छ? 이야기해 보세요। ल, यो पढ्ने चाहिँ मैले दुईजनालाई दिन्छु। एकजना सोनी, सोनी हुनुहुन्छ कि हुनुहुन्न?
네.
Okay, next. अनि अर्को एकजना साथी आउनुहोस् त, केटा साथी। सर म छु भनेर आउनु त ल। हुनुहुन्न?
म छु सर।
ओके ओके, ल ओके, ल सुरु गर्नुहोस् त पढ्नु।
हुएन 씨 지금 어디에 가요?
식당에 가요.
अनि 박민수 यो चाहिँ कसरी गर्ने?
यो फेरि सेम यसरी बनाउने। कसरी बनाउने? हुएनसीको ठाउँमा फाक्मिन्सुसी, 지금 어디에 가요 भनेर प्रश्न सोध्ने, अनि 식당에 가요 भन्नेको ठाउँमा माथुए खायो यसरी भन्ने है।
खायो।
जस्तो हेर्नु त, यो 1 नम्बरको पिक्चर भयो। 1 नम्बरको पिक्चर सल्म्यङ गर्नको लागि हुएन दिएको छ नामको ठाउँमा, ठाउँको ठाउँमा सिक्ताङ दिएको छ छाङ्सोको ठाउँमा। सेम वानमा फाक्मिन्सु माथु, खोच्छन फेङवन, छाम्सिदुसी 회사 यसरी दिएको छ। ल अब एकको पनि बनाउनु त।
박민수 어디에 가요?
박민수 씨।
박민수 씨 어디에 가요?
지금 어디에 가요?
마트에 가요.
지금 어디에 가요?
마트에 가요.
ल यसैलाई अब प्रश्न केटा साथीले सोध्नु अनि उत्तर चाहिँ हाम्रो सोनीले दिनुहुन्छ।
고천 씨 지금 어디에 가요?
병원에 가요.
Okay, साम्बन पनि गरिहाल्नु त।
잠시 두 씨 지금 어디에 가요?
회사에 가요.
ल अब यो नहेरेर पनि यत्तिकै नर्मल्ली यति भन्न सक्नुहुन्छ त?
हजुर।
ल भन्नु त, ल भन्नुहोस् त्यसो भए। नाम यत्तिकै फाङमिन्सु नै राखिदिनु न, अनि त्यसपछि सोध्नुहोस् त ल। अनि यहाँ भएको बाहेक अर्को सेन्टेन्स दिनुहोस् है केटा साथीले। ल सोध्नु त, 어디에 가요 भनेर सोध्नुहोस्, उहाँले के जवाब दिनुहुन्छ?
केटा साथीले क्वेसन सोध्ने कि मैले?
तपाईँ सोध्नु।
के नाम राख्नु?
नाम सोधिहाल्नु न त, अब त टकिङ गर्नु पर्यो।
이름이 뭐예요? 친구.
저 이름은 तिमिल्सिना पुरुषोत्तम이에요.
पुरुषोत्तम 씨 지금 어디에 가요?
농장에 가요.
농장에 가요. Good. ल 진짜 잘했어요. 와, 박수, 박수. 오케이, ल ल धेरै राम्रो गर्नुभयो है। हो यसरी हुन चाहिँ यो सामान्य कुरा हो, तर हामीले के गर्नु पर्यो, डेली 연습 गर्नु पर्यो। ओके, धेरै राम्रो छ। अनि अरू सुनेको साथीहरूले पनि ए यसरी पो भन्नु पर्दो रहेछ, अब नेक्स्ट टाइम चाहिँ म भन्छु भनेर रेडी बस्नुहोस् है। नेक्स्ट टर्न चाहिँ अब तपाईँहरूको आउँछ। ल ओके, 2번 2 नम्बरमा हेर्नुहोस् त, 여러분은 오늘 어디에 가요? तपाईँहरू चाहिँ आज कहाँ जानुहुन्छ? 이야기해보세요. कुराकानी गर्नुहोस् भनेर भन्छ, गरी हेर्नुहोस् भन्छ। हामीले लगभग गऱ्यौँ है। ओके, त्यसपछि 어휘와 문법 है, शब्दावली अथवा व्याकरण 2 मा है। यहाँनिर के छ त? 어디에요, कहाँ हो, 사람들이 뭐해요, मानिसहरूले के गर्छ भनेर भन्छ। ल 영화관 अथवा 극장 भन्छ, त्यो भनेको के हो भन्नुहोस् त?
Film hall.
Film hall.
Film hall, cinema hall, theatre भन्छ होइन। 영화관 भनेको सिनेमा हल अथवा फिल्म हल हुन्छ, 극장 भनेको थिएटर। हुन चाहिँ उस्तै उस्तै हो है, फिसुतान माल हो यो 영화관 र 극장 भनेको। ल चिम्जिलफाङ भनेको के हुन्छ?
Massage centre.
चिम्जिलफाङ भनेको के हो? खासमा मसाज सेन्टरलाई त
मसाज सेन्टरै भन्छ होला नि।
मसाजी नै भन्छ होइन?
साउना हो, साउना।
साउना हो है, साउना।
हजुर।
साउना भन्छ, तातो बाफ लिने त्यो छ नि, त्यस्तोलाई चाहिँ के भन्छ?
हजुर।
चिम्जिलफाङ। अब यदि गएको अनुभव छ भने सेम यस्तै हुन्छ है, म गएको छु। यदि जानु भएको छैन भने 한번 가보세요, एकचोटि गइ हेर्नुहोस् है। हेर्नु त, ट्याक्कै सेम यो चित्रमा देखाएको जस्तै यस्तै बस्ने हुन्छ है, यस्तै कपडा लुगा पनि मेबी यस्तै यस्तै हुन्छ है, कलर चाहिँ अलिकति फरक हुन्छ है, अथवा ठाउँ अनुसार त्यो। ए भगवान्, साथीहरू डकुमेन्ट तपाईँहरूले सेभ गर्दै हुनुहुन्छ र यो धेरै समस्या हो, प्लिज एकछिन नछोइदिनुहोस् है। अब बुक पनि मगाइसक्नु भएको छ, यो हेर्नु त। ल साउनालाई चाहिँ चिम्जिलफाङ भनेर भन्छ है। फेक्वाजम भनेको?
Mall, shopping centre.
Departmental store है, डिपार्टमेन्टल स्टोर भनेर भन्छ। अनि हेल्सुजाङ भनेको के हो?
व्यायाम मैदान।
जिम भनेर भन्छ है। हेल्सुजाङ भनेको जिम, जिम खाना हुन्छ नि, जिम गर्ने ठाउँलाई हेल्सुजाङ भनेर भन्छ। नोरेबाङ भनेको के हो?
गीत गाउने ठाउँ।
गीत गाउने कोठा।
है, गीत गाउने कोठा, गीत गाउने ठाउँ भनेर भन्छ है। ल सर माइक म्युट गरिदिनु त, एकजनाबाट कुराकानी गरेको आइराखेको छ। फिसीबाङ भनेको के हो?
साइबर।
फिसीबाङ भनेको साइबर जस्तै हो है।
त मेरो त देखेै छैन त।
स्क्रिन देख्नु भएको छैन?
देखिरहेछ सर।
देखिराख्नु भएको छ। तपाईँको प्रब्लम भएर होला, फेरि आउट भएर फेरि रिकनेक्ट हुन सक्नुहुन्छ है, रिजोइन हुन सक्छ।
मेरोमा प्रब्लम।
फिसीबाङ भनेको साइबर नै हो है, तर कोरियामा चाहिँ फिसीबाङ भनेको हामीले चाहिँ गेम खेल्ने ठाउँ भनेर सुनौँ है, बुझौँ। किनकि अहिले चाहिँ अब इन्टरनेटको पहुँच राम्रो भएको कारणले गर्दा कोरियामा चाहिँ प्रायः जसो यो फिसीबाङ भनेको गेम खेल्नको लागि गइन्छ है। अनि मियोङसिल भनेको
कपाल काट्ने ठाउँ।
सैलुन होइन?
हजुर।
पार्लर।
मियोङसिल भनेको कपाल काट्ने ठाउँ सैलुन भन्छ। ल
ला।
पाल्लेफाङ भनेको के हो?
कपडा धुने ठाउँ।
पाल्लेफाङ भनेको कपडा धुने ठाउँ। ल अनि त्यसपछि उछेगुक भनेको
हुलाक।
हुलाक, हुलाक, हुलाक।
हुलाक कार्यालय है। सजम भनेको
पसल।
पसले।
सजम भनेको चाहिँ पुस्तक पसल हुन्छ है। पुस्तक पसल, पसल त पसल, के पसल?
स्टेसनरी जस्तै।
पुस्तक पसल है।
स्टेसनरी।
ल
पुस्तक।
पुस्तक पसललाई सजम भन्छ। ल अब त लगभग सबै मिनिङ याद आयो। फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर, चिमजिलफाङ भनेको साउना, हेल्सुजाङ भनेको जिम, नोरेबाङ भनेको गीत गाउने कोठा अथवा गीत गाउने ठाउँ है, फिसीबाङ भनेको गेम खेल्ने ठाउँ, मियोङसिल भनेको सैलुन है, ब्युटी पार्लर भनेर पनि भन्छ, पाल्लेबाङ भनेको लुगा धुने ठाउँ भइहाल्यो है, उच्छेगुक भनेको चाहिँ हुलाक कार्यालय, सजम भनेको पुस्तक पसल है। यो पाल्लेबाङ भन्नेमा गएर जानु भएको छ होला कति साथी, या जानु भएको छैन होला। यहाँ चाहिँ एकदम सानो सानो लुगा त अब घरमै धोइहालिन्छ नै, आफ्नो सिरकहरू अलिक बाक्लो बाक्लो ठुलो ठुलो छ भने यहाँनिर गएर धुन मिल्छ। त्यहीँनिर चाहिँ एक्सचेन्ज गरेर राख्दाखेरि चाहिँ कोइन राख्नुपर्छ है, कोइन राख्नुपर्छ। अनि मेबी 한 시간 반, 1시간 정도의 빨래하고 건조도 돼요 है, धोएर सुकाउने सबै हुन्छ है, लगभग 1.5 घन्टा जतिमा त हुन्छ। ओके ल अनि त्यसपछि अब हामी पढ्छौँ म्यङसा प्लस एस। आज दुईवटा ग्रामर पढ्छौँ हामीले युनिट 4मा। अगाडि चाहिँ हामीले पढेको म्यङसा प्लस ए भनेर हो, अनि अहिलेको चाहिँ म्यङसा प्लस ए। अगाडिको चाहिँ ए भनेको चाहिँ मा भन्ने हुन्थ्यो, कहाँ जान्छु? पुस्तकालयमा जान्छु। जस्तो सिक्ताङ ए खायो भनेको रेस्टुरेन्टमा जान्छु। अगाडिको ए सिकेको चाहिँ हामीले नेपालीमा मा भने जस्तो हो भने अहिलेको यो एस भनेको चाहिँ के हो भनेपछि बाट अथवा देखि भन्ने के है, यसरी देखि, यहाँनिर भएन, ल यसरी है देखि, बुझ्नुभयो? ए भनेको मा, एस भनेको बाट देखि। ल अब यहाँनिर के भन्छ हेर्नुहोस् त, अत्तन हेङ्गिना भन्छ होइन, अत्तन हेङ्गिना थोङजागी इरियोजिनुन छाङसुरुल नाथानेल्ते सायङ हेयो भन्छ। ल अत्तन भनेको कस्तो, यङवी भनेको चाहिँ कार्यलाई भन्छ कि, कार्य अथवा काम भन्ने हुन्छ। कस्तो काम वा थोङजाक भनेको चाहिँ फेरि के हुन्छ भनेपछि क्रिया भन्ने हुन्छ है, क्रिया, त्यो मुभमेन्ट टाइपको के चलायमान गर्ने त्यो टाइपलाई भन्छ थोङजाक। इरजिदा भनेको चाहिँ के हुनु, सम्पन्न हुनु। छाङ्सो भनेको ठाउँ भइहाल्यो। नाथानेल्ते भनेको चाहिँ नाथानेदा भनेको देखाउनु भन्ने हुन्छ, ते भनेको दाखेरी साङ्यो प्रयोग गरिन्छ भनेर भनेको। अब समग्रमा भन्नुपर्दा चाहिँ कुनै पनि कार्य अथवा कुनै पनि क्रिया है, कार्य अथवा काम है पुरा भएको चाहिँ ठाउँ चाहिँ देखाउने बेलामा चाहिँ प्रयोग गरिन्छ, अथवा सम्पन्न भएको ठाउँ देखाउनु परेमा त्यो बेला चाहिँ प्रयोग गरिन्छ भनेर भनिन्छ है। अब हामीले इक्जाम्पलबाट बुझ्छौँ। जस्तो हेर्नु त, 어디에서 운동해요 है, 어디에서 운동해요? कहाँ व्यायाम गर्नुहुन्छ भनेर भन्छ। व्यायाम गर्ने भनेको त कहाँ हो? हेल्सुजाङ हो है। हेल्सुजाङ, हेल्सुजाङएसो 운동해요। जिममा चाहिँ, जिमखानामा चाहिँ व्यायाम गर्छु भनेर भन्छ। ल, अझै हामी एमुनबाट अझै क्लियर हुन्छौँ। खाना। इरिङ सिनुन मोहेयो। इरिङजीले के गर्नुहुन्छ भन्छौँ। 카페에서 차를 마셔요। काफेमा चिया पिउँछु। 잠시두 씨는 극장에서 영화를 봐요। 잠시두ले चाहिँ के गर्छ? फिल्म हलमा। 극장 भनेको फिल्म हल। 극장लाई अर्को के पनि भन्छ भनेर हामीले पढ्यौँ, भन्नुहोस् त।
영화관।
영화 ग्वान।
관।
अब भन्ने सँगसँगै लेख्ने पनि सिक्नु होला है। अहिलेदेखि नै शुद्ध लेख्न सिक्नुभयो भने पछिको लागि राम्रो हुन्छ। ल, अनि छामसिदुले चाहिँ फिल्म हलमा अथवा थिएटरमा 영화를 봐요 भनेको चलचित्र हेर्छ अथवा फिल्म हेर्छ भन्ने कुरा हो। ल, यसलाई चाहिँ मैले इक्की गर्न दिएँ, पढ्न दिएँ। कसलाई नाम भनौँ भनेपछि एकछिन है, नाम हाम्रो गङ्गा अर्याल म्याम हुन्छ, उहाँलाई मैले चान्स दिएँ। म्याम हजुर माइक अन गर्न मिल्छ?
गर्छु सर।
ल हजुरले पढ्नुहोस् त एकछिन, ल स्क्रिन देखिएन। ल पढ्नुहोस् त यो म्याम, यति कुरा पढ्नु त, यति कुरा पढ्नु त।
어디에서 운동해요? 헬스장에서 운동해요.
त्यसपछि यताको पनि पढ्नु।
이링 씨는 뭐 해요? 카페에서 차를 마셔요. 에, 차를 마셔요.
차를 마셔요। ओके, त्यसपछि
잠시두 씨는 극장에서 영화를 봐요.
크, 크 है, यो खाले चाहिँ उ आयो, यो उ टाइपको आउँछ कि है। 극장에서 영화를
극장에서 영화를 봐요.
봐요। 영화를 보다 भनेको के हुन्छ म्याम?
हेर्नु।
के हेर्नु?
मुभी।
मुभी हेर्नु, फिल्म हेर्नु, चलचित्र हेर्नु।
मुभी।
ओके, ने 잘했어요। ओके, ल अब त्यसपछि सेम त्यस्तै वाक्य बनाउने हेर्नु त। 시장 시장에서, 백화점 백화점에서, 학교 학교에서, 카페 카페에서 यसरी चाहिँ बनाउन सकिन्छ है। ल अब यसलाई लास्टमा फेरि म एकचोटि लास्ट क्लासको अन्तिममा पनि टाइम भएसम्म म समराइज गर्छु है, फेरि तपाईँहरूलाई फेरि रिकल होस् भनेर। अहिले चाहिँ हामी अगाडि बढ्यौँ। अब 1번मा हेर्नुहोस् त, 어디에 가요? कहाँ जानुहुन्छ? 거기에서 뭐 해요? त्यहाँ चाहिँ के गर्नुहुन्छ? 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। ल जस्तो 제이슨 씨 어디에 가요? 제이슨 씨 कहाँ जानुहुन्छ भन्दाखेरि 서점에 가요। 서점 भनेको के हुन्छ भन्नु त?
किताब पसल।
किताब पसल अथवा पुस्तक पसल, एउटै हो है, एउटै कुरा हो।
पसल।
ल किताब पसलमा जान्छु। 거기에서 뭐 해요? त्यहाँ के गर्नुहुन्छ? 서점에서 किताब पसलमा के काम गरिन्छ? किताब किन्ने काम गरिन्छ। किताब किन्नुलाई 책을 사다 भन्छ। 서점에서 책을 사요। ओके, हेर्नु त वाक्य कसरी बनाउने? 서점 दिएको छ, त्यसलाई यतातिर राख्नु पर्यो, सरी यहीँनिर जता राख्नु पर्ने हो। पहिले प्रश्न गर्नु पर्यो। यसको नाम चाहिँ नाम दिएको छैन है। ल सबैलाई जेइसुन नै, ल 제이슨 씨 어디에 가요? 서점에 가요 भन्नु पर्यो। अनि त्यसपछि 거기에서 뭐 해요 प्रश्न गर्दाखेरि 서점에서 책을 사요 यसरी भन्नु पर्यो। ल अब दुईजना साथीहरू आउनुहोस् त, मैले नाम नबोलाएर पनि आउनु त, दुईजना आउनु।
हजुर सर।
ओके, अर्को एकजना।
सर म आएँ।
तपाईँ बाहेक अरूलाई चान्स नदिने।
ए हस् सर।
ल, अर्को एकजनालाई बोलाउँछु ल। उहाँको नाम त्यस्तै के छ कि उहाँको नाम, ल लक्ष्मी बस्याल म्याम, हजुरले माइक अन गर्न मिल्छ? लक्ष्मी बस्याल माइक अनम्युट गर्नुहोस् त। मिलेन। त्यसपछि निजु शेर्पा भएन। त्यसपछि उर्मिला जैसी म्याम।
हजुर सर।
ल लक्ष्मी बस्याल आउनु भएको छ। ल ल म्याम।
म यसो बिजी सर, त्यही भएर।
ल हस्, हुन्छ हुन्छ, पढ्न मिल्छ हजुरले अहिले?
पढ्छु सर।
ल पढ्नु त तपाईँ अनि अर्को एकजना साथी मिलेर यो कम्प्लिट गर्नु त।
त्यही माथिको पढ्ने हो कि तलको बनाउने हो सर? म यसो यता बिजी थिएँ।
ठिक छ, पहिले यो माथिको पढ्नुहोस्, त्यसपछि तलको पनि बनाउनु है। पहिले माथिको पढ्नु त।
हस् सर। जेसुन सी 어디에 가요?
서점에 가요.
거기에서 뭐 해요?
서점에서 책을 사요.
फेरि त्यही नामलै गराउने हो सर?
हो हो, नाम त्यही राख्नु।
हजुर।
अनि त्यसपछि हो हो हो।
क्वेसन त त्यही नै भयो के है। जेसुन सी 어디에 가요?
백화점에 가요.
거기에서 뭐 해요?
쇼핑해요.
백화점에서 भनेको खै बिर्सिनु भयो त, एस नै लगाउनु भन्ने, यो मुनबप नै प्र्याक्टिस होस् भनेर यो तपाईँहरूलाई दिएको है। यो थियो चाहिँ 백화점에서
에서 쇼핑해요.
쇼핑을 해요 अथवा 쇼핑해요 भन्दा हुन्छ है। र 쇼핑을 하다 दिएको छ भने चाहिँ 쇼핑을 해요 हुन्थ्यो, यहाँ उल रुल दिएको छैन, त्यो कारणले गर्दा 쇼핑해요 मात्र भन्दा पनि हुन्छ। ल ओके, दुईको पनि गर्नुहोस् त तपाईँहरूले नै। ल अब हाम्रो केटा साथीले चाहिँ प्रश्न गर्नुहुन्छ अनि हाम्रो म्यामले चाहिँ लक्ष्मी बसाल म्यामले चाहिँ एन्सर दिनुहुन्छ। ल।
제이수는 어디에 가요?
노래방에 가요.
거기에서 뭐 해요?
노래방에서 노래는 해요.
노래를 해요.
해요.
오케이. 3번 पनि गर्नु त।
제이순 씨 어디에 가요?
के हो सर यसको? ओजे
우체국.
우체국에 가요.
거기에서 뭐 해요?
우체국에
에서
에서 편지를 फोने के हुन्छ यो?
편지를 보내요.
보내요.
오케이. 네, 잘했어요. ल ओके, अब एस र ए भन्ने ग्रामर चाहिँ मेबी प्रयोग गर्न जान्नुभयो होला है। कहाँ भनेर भन्दाखेरि जस्तो सिक्ताङमा, रेस्टुरेन्टमा यति बेला भन्दा चाहिँ ए प्रयोग गर्ने, तर त्यहाँ गएर के गर्यो त भन्ने सन्दर्भमा चाहिँ एसको प्रयोग गर्ने। जस्तो हेर्नु त, 백화점에서 अब प्रश्न गर्नु पर्यो, 뭐 해요? 백화점에서 쇼핑해요. 노래방에서 뭐 해요? 노래방에서 노래를 해요. 우체국에서 뭐 해요? 우체국에서 편지를 보내요. है, 우체국 भनेको हुला कार्यालय, 편지 भनेको चिठी हुन्छ, 보내다 भनेको पठाउनु हुन्छ है। हुला कार्यालयबाट चिठी पठाउँछु भनेको। ओके, ल अब यो हेर्नु त, मारहागी वा थुत्की। मारहागी भनेको के हो? SPEAKING, speaking है, कुराकानी गर्ने, बोल्ने।
कुराकानी गर्नु।
अनि थुत्की भनेको फेरि के हो?
सुन्नु, सुन्नु, सुन्नु।
LISTENING, listening, सुनाइ भन्छ है, बोलाइ र सुनाइ भन्छ नि, त्यो चाहिँ भयो। ल यहाँनिर हेर्नु त, 라흐만 씨가 동료와 이야기해요. 다음과 같이 이야기해보세요. 동료 भनेको के हुन्छ साथीहरू भन्नुहोस् त?
कम्पनी सहकर्मी।
हो, सहकर्मीलाई के भन्छ? 동료 भन्छ, कलिग भन्छ होला है, इङ्ग्लिसमा के भन्छ? कलिग नै भन्छ। ओके, ल राहुमानजीले चाहिँ सहकर्मीसँग कुराकानी गर्छ। 다음과 같이 तल दिए जस्तै 이야기해보세요, कुराकानी गरी हेर्नुहोस् भन्छ। एकचोटि म पढ्छु, त्यसपछि हामी लिसनिङ सुन्छौँ, अनि त्यसपछि दुईजनालाई फेरि माथि लिएर पढ्न पनि लगाउँछौँ। ओके, 동료 भन्छ सहकर्मी, लाहुमान भनेको त लाहुमान नै भइहाल्यो है। यहाँनिर कुराकानी गर्दैछ। 동료ले भन्छ हेर्नु त, 라흐만 씨 어디에 가요? कहाँ जानुहुन्छ? 어디에 가요? 식당에 가요. अब त हेर्नु त हामीले बुझ्यो नि, किनकि ग्रामर पढिसकेको छ। 장소에 हुन्छ होइन, 식당에 가요. 동료ले फेरि सोध्छ, 오늘 회사 식당에서 밥을 먹어요? 아니요, 회사 근처에서 먹어요. अब यति कुरा त हामीले गर्नुपर्छ है। अब तपाईँहरू साथीहरूसँग कुराकानी गर्दा है, अथवा कोरियनसँग कुराकानी गर्दा यति कुराकानी गर्न चाहिँ सक्ने हुनुभयो। आज चाहिँ साह्रो समस्या भयो है। युनिट 4। ओके, यो चाहिँ एक नम्बर चाहिँ माथि दिएको यो दिएको कुरालाई चाहिँ यहाँनिर राखेको छ। अब दुई नम्बरमा चाहिँ यसरी राख्ने हो। त्यो राख्नुभन्दा अगाडि एकछिन हामी लिसनिङ सुनौँ है। लिसनिङ सुन्नलाई मैले सधैँ जसो भन्छु, यहाँ एकजना साथीले काका ग्रुपमा के मेसेज गर्नुभएको छ हेरौँ है। सुमन गुरुङले चाहिँ त्यो रिजल्ट हाल्नु भएको रहेछ, एकछिन हामी पछि हेर्छौँ है। ओके, ल आँखा चाहिँ बन्द गरिदिनुहोस् ल। आँखा बन्द गरेर रिल्याक्स। हाम्रो यो मेडिटेसन हो कि हाम्रो लिसनिङ सुन्ने आयो भने अब हाम्रो मेडिटेसन गर्ने आयो भनेर बुझ्नुहोस् है। आँखा बन्द गर्ने अनि मजाले सुन्ने। ओके, ल एकैछिन वेट गर्नु त। ओके, किन प्ले नभएको? ओके, अर्को मोबाइलबाट गरौँ है।
사과. 라흐만 씨가 식당에 가요. 말하기. 1. 라흐만 씨가 동료와 이야기해요. 다음과 같이 이야기해 보세요.
라흐만 씨, 어디에 가요? 식당에 가요. 오늘 회사 식당에서 밥을 먹어요? 아니요. 회사 근처에서 먹어요.
오케이, 다시 한번 है, एकचोटि फेरि सुनौ त।
사과. 라흐만 씨가 식당에 가요. 말하기. 1. 라흐만 씨가 동료와 이야기해요. 다음과 같이 이야기해 보세요.
라흐만 씨, 어디에 가요? 식당에 가요. 오늘 회사 식당에서 밥을 먹어요? 아니요. 회사 근처에서 먹어요.
잘 들었어요?
पछिको त अलि सुन्निनँ, पहिलाको त सुन्ने थियो।
पछिको किन सुन्नु भएन त? हजुरकोमा समस्या भएर या यताबाट त मैले राम्रै सुनाएको छु।
सबै त्यो
होइन, अलिक डिस्टर्बिङ आइरहेको थियो सर।
आवाज आएको छैन, अड्किँदै आइरहेछ।
सेकेन्डवाला।
ठिक छ, ठिक छ। सुन्नु त सुन्नुभयो है?
सुनि।
म बोलेको चाहिँ अड्किँदै आइराखेको छ कि क्लियर आएको छ भन्नुहोस् त?
क्लियर आएको छ सर।
ल त्यसो भए ठिक छ। ल ओके, ल ल माइक म्युट गरिदिनुहोस् त म्याम। ल ओके, ल लिसनिङ हामीले राम्रोसँग सुन्यौँ। लाउमान्छी 어디에 가요? लाउमान्छी कहाँ जानुहुन्छ भन्छ होइन, 식당에 가요, रेस्टुरेन्टमा जान्छु। 오늘 회사 식당에서 밥을 먹어요. आज कम्पनीको रेस्टुरेन्टमा भात खानुहुन्छ अथवा खाना खानुहुन्छ भन्ने अर्थ पनि लाग्छ है। 아니요, होइन नि, 회사 근처에서 먹어요. Company नजिकबाट खाने हो भनेर भन्छ। ओके, दुईजनालाई चाहिँ मैले यो रिडिङ गर्न लगाउँछु। तपाईँहरू नाम चाहिँ रिनेम गरेर आउनुहोस् है साथीहरू, 24 जना हुनुहुन्छ। धेरै साथीहरूले नाम रिनेमै गर्नुभएको छ, कति साथीहरू त्यो मोबाइलबाट आउनु भएको छ नि है, आइफोन, जियोमी, जुम युजर, त्यो चाहिँ नाम रिनेम गर्न मिल्छ, नाम रिनेम गर्नुहोस् है। त्यसपछि मैले कसलाई बोलाउँ त? निजु शेर्पा, माइक अन गर्न मिल्छ? अनम्युट गर्नुहोस् त निजु शेर्पा। अनि त्यसपछि गुरुङ डिम्पल, अनम्युट गर्नु त। अनि गीता भण्डारी म्याम, उहाँलाई पनि मैले भनेको छैन।
हजुर सर।
ल गीता म्याम आइसक्नुभयो। त्यसपछि हाम्रो अनुप सरलाई बोलाउन त। ल अनुप सर बोल्न मिल्छ हजुर?
मेरो अलिकति डिस्टर्ब छ सर आज बोल्न मिल्दैन।
ओके ओके, ल सर, ल मैले बुझेँ। ओके, त्यसपछि दोर्जे सर हुनुहुन्छ, दोर्जेजी हजुर आउनु त।
हुन्छ भन्नु।
ओके ल दुईजना। ए निजुले यहाँ मेसेज गर्नुभएको छ है, के लेख्नु भएको छ? सर मेरो अहिले डिस्टर्ब छ लेख्नु भएको छ। ओके ओके, हामी बुझ्छौँ। ल ल यो पढ्नुहोस् त, एक नम्बरको पढ्नु, त्यसपछि दुई नम्बरको फेरि यो बनाएर फेरि पढ्नुपर्छ। पहिले यो पढ्नुहोस् त दुईजना मिलेर।
म फर्स्ट पढ्ने सर।
पढ्नु पढ्नु, यो सुरुको यो वर्ड उच्चारण गर्नुहोस् त।
थुङ।
यो के हो भन्नु त?
थुङ थुङ्र्यो।
हो, यही पढ्नुहुन्छ भनेर मैले तपाईँहरूलाई पढ्न लगाएको है। यस्तो छ, यो पढ्नुहोस् त, फेरि पढ्नु त।
थुङ ए त्यो
동료.
थुङ
동료.
थोङन्यो हुन्छ है। अब धेरै साथीहरू उच्चारणको नियम थाहा छैन भने थोङर्यो थोङर्यो भन्नुहुन्छ कि अब कोरियनले बुझ्छ त? बुझ्दैन। ल एकछिन डिस्टर्ब आएको साथीले चाहिँ एकछिन माइक म्युट गरिदिनुहोस्, मैले बोलाएपछि फेरि माइक अनम्युट गरिदिनु होला। यो चाहिँ कसरी भएको बुझेको साथीले बुझ्नु भएको छ, नबुझेको साथीले फेरि एकचोटि हेर्नुहोस्, रिभाइज हुन्छ है। यदि फाछिममा ङ आयो त्यसको लगतै पछाडि माथि आयो भने त र हुन्छ है, र आयो भने तलको उच्चारण चाहिँ जस्तो छ त्यस्तै ङ गरिन्छ भने पछाडिको रको उच्चारण चाहिँ के हुन्छ? न हुन्छ। आज चाहिँ न हुन्छ है। त्यो कारणले गर्दा थोङ भयो, ङको लगतै माथि यो र आएको छ, त्यसैले यो रको उच्चारण लेख्दाखेरि चाहिँ थोङर्यो लेख्ने, उच्चारण गर्दा चाहिँ यो र चाहिँ नमा चेन्ज हुने भयो। त्यो कारणले गर्दा न प्लस यो त के हुन्छ? न्यो, थोङन्यो भन्नु पर्यो, थोङन्यो भन्नु पर्यो। ल भन्नुहोस् त अब।
동료.
थुङ्न्यो।
थोङन्यो बुझ्नुभयो?
थुङ्न्यो।
क्लास सकिसकेपछि पछि हाम्रो भिडियोलाई पनि फेरि हेर्नु होला, त्यो भिडियो फेरि हामी रेकर्डेड भिडियो फेरि राख्छौँ। ल अब पढ्नुहोस् त म्याम हजुरले।
राहुमान सी अदियो खायो।
अदिए खायो।
अदिए खायो।
ल केटा साथी भन्नुहोस् त।
식당에 가요.
उन्नुल 화장시 उन्नुङ हुइसा
ओनुल। 식당에서
식당에서 방울
밥을
밥을
먹어요.
먹어요.
हो, राम्रो ट्राई गर्नुभएको छ है।
아니, 아니요. 회사 근처에서 먹어요.
ल फेरि हामी ल अब केटा साथीले माथि पढ्नु अनि हाम्रो गीता म्यामले फेरि ट्राई गर्नुहोस् है। म्याम राम्रो गर्नुभएको छ, साह्रै राम्रो गर्नुभएको छ। ल ओके, केटा साथीले सुरुवात गर्नुहोस् त।
동료, 라흐만 씨 어디에 가요?
식당에 가요. 식당요.
오늘, 오늘 회사 식당에서 밥을 먹어요.
아니요. 회사 근처에서 뭐예요?
फेरि मगयो हो।
먹어요.
म्याम हजुरले पढ्दाखेरि चाहिँ अलिकति शब्द चाहिँ छुट्याएर पढिदिनुहोस् है। 회사 근처에서 भन्दाखेरि चाहिँ अब हेर्नु त बिचमा स्पेस छ नि होइन, यसलाई चाहिँ 띄어쓰기 भन्छ कोरियन भाषामा। पढ्दाखेरि 아니요 회사 근처에서 먹어요 है, अलिकति थोरै थोरै बिचमा पज जस्तो कि पज, PAUSE पज, हल्का थोरै स्टप गरेको जस्तो है।
아니요. 회사 근처
एस 근처에서 चाहिँ सँगै पढ्नु पर्यो है। पढ्दाखेरि 근처에서 먹어요। ल ओके, ल साह्रै राम्रो काम गर्नुभएको छ। अनि 2 नम्बरको शब्दलाई राखेर वाक्य बनाउन सक्नुहुन्छ त गीता म्याम हजुरले?
ट्राई गरौँ।
ल ट्राई गर्नुहोस्। ओके, ल कसले सुरु गर्नुहुन्छ, केटा साथीले या हजुरले?
भन्न पठाउनु न, म लास्टको भन्छु।
ल ल हजुरले सुरु गर्नुहोस् त सर।
ल।
라흐만 씨 어디에 가요?
भन्नुहोस्।
यता 2 नम्बरको यताको भन्ने सर?
हो,
हुइसा थाङ हुइसा थाङ।
यो चाहिँ सेम नै भन्नुपर्छ है। 라흐만 씨 어디에 가요? 식당에।
식당에 가요।
त्यसपछि फेरि भन्नु त।
सरको पालो।
हो, केटा साथीले।
오늘 직원 식당에서 밥을 먹어요.
아니요, 식당에 अनि
아니요, यो भन्नु पर्यो हजुरले।
아니요, अनि यताको कुन राख्ने सर?
यो 아니요, 아니요, 회사 밖। अब यसमा फेरि एस लगाइदिनु पर्यो। 밖에서
밖에서 먹어요।
먹어요। 네, 잘했어요. घरमा पनि अझै प्र्याक्टिस गर्नुहोस् है। ल, thank you so much. Okay, 2번मा हेर्नुहोस् त, 여러분은 오늘 어디에 가요? यहाँहरू चाहिँ आज कहाँ जानुहुन्छ भन्छ। 이야기 해보세요, कुराकानी गरी हेर्नुहोस् भन्छ। हेर्नुहोस् त, 오늘 어디에 가요? 우체국에 가요। अब यस्तै त भन्न सक्नुहुन्छ है, साथीहरूलाई सोध्नु पर्यो 오늘 어디 가요? बोल्दाखेरि चाहिँ 어디 가요 भन्दा पनि हुन्छ है, तर ग्रामेटिकल्ली बुकमा लेख्दाखेरि चाहिँ 쓰기 लेख्दाखेरि चाहिँ 오늘 어디에 가요 यसरी है। बोल्दाखेरि त साथीलाई 어디 가, 어디 가요 यसरी भन्दा पनि हुन्छ, तर ग्रामेटिकल अनुसार चाहिँ व्याकरण अनुसार चाहिँ यसरी 오늘 어디에 가요 भन्नुपर्छ। अनि जवाब दिनु पर्यो 우체국에 가요, 은행에 가요 है, 식당에 가요, 카페에 가요, 찜질방에 가요 है, यसरी भन्न सकिन्छ। अब एउटा लिसनिङ छ है। 이링 씨가 친구와 이야기해요. 이링지ले ओ my God, आज त हेर्नु त यो बार बार यो प्रब्लम आयो त के कारण हो यो मैले बुझ्छु है, भोलिसम्म चाहिँ यसको सल्भ गर्नै पर्छ फेरि। ल यहाँनिर आएको थियौँ हामी। ओके, ल 이링 씨가 친구와 이야기해요. 이링지ले 친구와, 와 र ग्वा भनेको चाहिँ के हुन्छ? र भन्ने हुन्छ, तर यहाँनिर सँग भन्ने पनि अर्थ लाग्छ है, बुझ्नुहोस्।
र।
साथीसँग 이야기해요 कुराकानी गर्छ, 잘 भनेको राम्ररी, 듣고 सुनेर, 답해 보세요 उत्तर दिनुहोस्, जवाफ दिनुहोस् भन्ने कुरा चाहिँ भयो है। अब पहिले प्रश्न पढौँ, त्यसपछि हामी लिसनिङ सुन्छौँ, तपाईँहरूले चाहिँ एन्सर मिलाउनु पर्ने हुन्छ है। ल 1 नम्बरमा पढ्नुहोस् त, 이링 씨는 지금 어디에 가요? कहाँ जान्छ सुन्नु होला। 2 नम्बरमा हेर्नुहोस् त, 이링 씨는 거기에서 뭐 해요? पहिले इरिङ कहाँ जान्छ, 어디에 가요? 그리고 그 다음에 뭐 해요? 이거는 잘 들으세요. 오케이. ल हामी लिसनिङ सुन्छौँ है त। रेडी हुनुहुन्छ त हजुरहरू?
네, 선생님.
ल ओके, रेडी हुनु पर्यो। एन्सर चाहिँ सबभन्दा पहिले भन्नुहोस् है, पहिले भन्नुहोस्, कसले चाहिँ पहिले भन्नुहुन्छ है?
듣기. 이링 씨가 친구와 이야기해요. 잘 듣고 답해보세요.
이링, 지금 어디에 가요?
도서관에 가요.
도서관에서 뭐 해요?
숙제를 해요.
끝났습니다. सकियो है। फेरि एकचोटि सुन्नुपर्छ?
पर्दैन सर।
ल ओके, अब हेरौँ है, अब सल्भ गर्दैछु। 이링 씨는 지금 어디에 가요? ल भन्नुहोस् त।
도서관에 가요.
도서관에 가요.
도서관에 가요.
이링 씨는 지금 도서관에
지금 도서관에 가요.
गाने।
가요.
खायो। कति राम्रो भन्नुभयो हेर्नुहोस् त।
आयो।
छाङ्सोको पछाडि 명사 에 पनि लगाउनु भयो, अनि खादा ओदा थानिदा भन्ने हुन्छ, त्यो आइसक्यो हेर्नुहोस् त। 이링 씨는 지금 어디에 가요? 이링 씨는 지금 도서관에 가요.
이링씨는
도서관 भनेको के हो?
पुस्तकालय।
लाइब्रेरी।
पुस्तकालय है। थाहा पाउनुभएको साथीले त अलरेडी थाहा पाउनुभयो, नथाहा पाएको साथीहरूले फेरि पुस्तकालय हुन्छ, लाइब्रेरी भन्छ अङ्ग्रेजीमा, त्यो हुन्छ भनेर याद गर्नु होला। ओके, 2 नम्बरमा 이링 씨는 거기에서 뭐 해요?
이링 씨는 도서관에서 숙제를 해요.
이링씨는 거기에서
भन्नुहोस् त फेरि।
이링 씨는 도서관에서 숙제를 해요.
이링
यसरी है। 이링 씨는 도서관에서, हामीले यही सिकेको हो नि त होइन अगाडि, 도서관 त्यसपछि एस लगाउनु पर्यो, 도서관에서 숙제 है, 숙제 भनेको गृह कार्य है, 숙제를 해요.
에서 숙제를 해요. 해요.
कति राम्रो गर्नुभयो हेर्नुहोस् न, यति जानेपछि पुग्यो। अब यहाँनिर थानाजाङ भनेर दिएको छ, थानाजाङ भनेको शब्दावली हुन्छ। अब एकचोटि हेर्नु त, 회사 식당 भनेको
कम्पनीको होटल।
कम्पनीको
कम्पनीको रेस्टुरेन्ट होइन, कम्पनीको रेस्टुरेन्ट।
क्या
직원 식당 भनेको, 직원 मात्र भनेको के हुन्छ ल?
कर्मचारी रेस्टुरेन्ट।
कर्मचारी रेस्टुरेन्ट।
직원 भनेको कर्मचारी के, कर्मचारी भनेको जस्तो कम्पनीको 회사 식당 हुन्छ सेम उस्तै एउटै कुरा हो, कर्मचारीले खाने 식당 भनेको रेस्टुरेन्ट भन्यो।
स्टाफ।
근처 भनेको
वरिपरि।
नजिकै।
नजिक, इङ्ग्लिसमा नियर बाई भन्छ नि त होइन, नियर बाई नजिक भन्ने हुन्छ है। ल नजिकै। 가깝다 भनेको फेरि नजिक हुनु भन्ने हुन्छ। फाक भनेको के हुन्छ त नि?
बाहिर।
बाहिर।
फाक भनेको बाहिर,
कुन छ भनेको वरिपरि भन्ने होइन सर?
वरिपरि नजिक भन्ने हुन्छ है, एउटै कुरा हो। नजिकैको अथवा वरिपरिको है, एउटै कुरा हो, त्यसरी बुझिदिनु होला ल। अनि त्यसपछि हामी पढ्छौँ इक्की वा सुगी। ल अब मैले त कति दिन दोहोऱ्याइसकेँ, इक्की भनेको के हो भन्नु त?
पढाइ।
पढ्नु।
रिडिङ।
पढ्नु।
रिडिङ पढ्नु होइन। सुगी भनेको
लेखाइ।
राइटिङ।
WRITING writing लेखाइ। ल अब 1 नम्बरमा हेर्नुहोस् त साथीहरू, 다음 글을 읽고 질문에 답해 보세요. 다음 글 भनेको तलको लेख, लेख अथवा हरफ भन्छ नि नेपालीमा भन्नुपर्दा, तलको लेखलाई चाहिँ पढेर 질문 भनेको प्रश्न, क्वेसनको, 답해 보세요 भनेको उत्तर दिनुहोस्, जवाब दिनुहोस् भन्छ। ल कसले चाहिँ रिडिङ गर्नुहुन्छ? ल एकजना आएर रिडिङ गर्नु पर्यो, सर म चाहिँ पढ्छु भनेर आउनुहोस् त।
우엔 씨는 오늘 공원에 가요. 공원에서 운동을 해요. 우엔 씨는 운동을 아주 좋아해요. 우엔 씨 남편은 기타를 좋아해요.
त्यसपछि
주말에 문화센터에 가요. 문화센터에서 기타를 배워요.
ओके, साह्रै राम्रो गर्नुभयो। ल अब केटी साथीमा एकजना फेरि आउनु पर्यो, ल पढ्नु पर्यो। ल को आउनुहुन्छ? ल मैले रन्जुलाई नै बोलाएँ फेरि मलाई।
हजुरले भन्नुभन्दा अगाडि।
ल पढ्नुहोस् त हजुरले।
हुएन 씨는 오늘 공원에 가요. 공원에서 운동을 해요. हु엔 씨는 운동을 아주 좋아요. हु엔 씨 남편은 기타를 좋아해요. 주말에 문화센터에 가요. 문화센터에서 기타를 배워요.
ल हो, साह्रै राम्रो पढ्नु भएको छ है, 잘했어요। ओके, अर्को कुनै इन्ट्रेस्टेड हुनुहुन्छ सर म पनि पढ्छु भनेर?
सर म छु।
ओके ल पढ्नुहोस् त।
후엔 씨 오늘 공원에 가요. 공원에서 운동을 해요. 후엔 씨는 운동을 아주 좋아해요. 후엔 씨 남편은 기타를 좋아해요. 주말에 문화센터 가요. 문화센터에서 기타를 배워요.
아주 잘했어요. एकदम राम्रो पढ्नुभयो, अलिकति हतारिएको जस्तो लाग्यो, नत्र भने तपाईँले पढेको शब्दहरू के कानमा ट्याक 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 सुनिन्छ। साथीहरूले सुन्नुभयो त कि मैले मात्र सुने?
दामी पढ्नु भएको छ है, साह्रै राम्रो पढ्नु भएको छ। तपाईँले जुन जुन त्यो वर्डहरू प्रोनाउन्स गर्नुहुन्छ नि, कानमा छाल थुल्ने हो कि है, ट्याक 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 सुनिन्छ है। ओके, ल अर्को पालो चाहिँ नेक्स्ट अर्को ठाउँमा आउँछ है। ल हेर्नुहोस् त, हुएनसिनुन 오늘 공원에 가요। 공원 भनेको के हुन्छ?
पार्क।
पार्क है, पार्क। हुएन चाहिँ 오늘 भनेको आज पार्कमा जान्छ भनेर भन्छ। अब हेर्नु त, छाङ्सोमा ए लगाएको छ। ग्रामरलाई पनि एकदम हेर्नुहोस् है, हामीले पढेकै कुरा यहाँ रिभाइज गरिदिएको छ। 공원 에 가요 है। अनि त्यसपछि त्यहाँ के गर्छ भन्दाखेरि एस लगाउनु पर्यो। 공원에서 운동을 해요। पार्कमा व्यायाम गर्छ अरे। त्यसपछि हुएन सिनुन 운동을 아주 좋아요। हुएनजीलाई व्यायाम चाहिँ एकदमै मनपर्छ भनेको, आज भनेको एकदम ज्यादै होइन, छुवाहादा भनेको मन पराउनु भन्ने हुन्छ है। छुवाहादा र अर्को एउटा छ छोत्ता। यसमा चाहिँ फरक छुट्याउनु पर्छ है। यो छुवाहादा भनेको चाहिँ थोङ्सा हो, नेपालीमा भन्नुपर्दा क्रिया हो। यो छोत्था भनेको चाहिँ के हो? राम्रो हो। यो चाहिँ के हो?
형용사.
형용사 भन्छ कोरियनमा चाहिँ। अनि नेपालीमा चाहिँ विशेषण होइन, विशेषण। ल यो चाहिँ छुट्याउनुलाई हेर्दाखेरि उस्तै देखिए पनि फरक अर्थ दिन्छ। छुवाहादा भनेको मन पराउनु, टु लाइक भन्छ नि, यसलाई केही लाइक, टु लाइक मन पराउनुलाई छुवाहादा भन्छ। छोत्ता भनेको राम्रो, अत्तयो छुवासयो है, छोत्ता भनेको राम्रो, त्यो छुवाहादाबाट आएको है। ल मेबी क्लियर हुनुभयो होला। अनि त्यसपछि हुएन्सी नाम्फ्यनुन 기타를 좋아해요। हुएनको नाम्फ्यन भनेको श्रीमानलाई चाहिँ किता भनेको गिटार होइन, गिटार चाहिँ मनपर्छ। छुमारे मुनहा सेन्थए खायो। छुमाल भनेको सप्ताहान्तमा, मुनहा सेन्थ भनेको के हुन्छ?
सांस्कृतिक
मुनहा भनेको सांस्कृतिक, सेन्थ भनेको केन्द्र, सांस्कृतिक केन्द्रलाई के कल्चरल सेन्टर, इङ्ग्लिसमा चाहिँ कल्चरल सेन्टर भन्छ।
केन्द्र।
सप्ताहान्तमा सांस्कृतिक केन्द्रमा जान्छ है। मुनहा सेन्थएस 기타를 배워요। मुना सेन्टर सांस्कृतिक केन्द्रबाट चाहिँ गिटार चाहिँ सिक्छ भनेको है। ल 이해했어요?
네, 선생님.
네, 이해했어요. 네, 이해했습니다. है ल बुझेको छैन, आजिकियो अझै पनि बुझेको छैन अलिकति भन्ने टाइपको। ओके, अब एन्सर त मेबी सजिलै दिन सक्नुहुन्छ। ल ओके, रेडी भएर बस्नुहोस् है। च्याप मैले प्रश्न गर्ने बित्तिकै झ्याप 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 तपाईँहरूले चाहिँ एन्सर दिनु पऱ्यो। ल पेन के भइरहेछ? ल हेर्नुहोस् त, 1번मा हुएन सिनुन 어디에서 운동을 해요?
후엔 씨는 공원에서 운동을 해요.
공원에서
हो, एन्सर भन्दाखेरि जहिले पनि पुरा पुरा दिने बानी गर्नुहोस् है।
운동해요.
हुएन सिनुन 공원에서, ल लेखिहालौँ त, प्र्याक्टिस हुन्छ। हुएन सिनुन 공원에서 होइन, 공원에서 त्यसपछि भन्नु त
운동을 해요.
을 해요.
운동을 해요। ओके, 2 नम्बरको हुएन 씨 남편은 무엇을 좋아해요?
후엔 씨 남편은 기타를 좋아요.
기타를
हेर्नु त, त्यही माथि छ है। फेरि कति साथीहरू कन्फ्युजन होला, साथीहरूले कहाँदेखि भनिराख्नु भएको छ, कन्फ्युज नहुनुहोस् है। माथिको लेखबाट भनेको हुएन 씨 남편은 기타를
좋아해요.
해요.
좋아해요। ल मेरो ह्यान्डराइटिङ चाहिँ बुझिदिनुहोस् है। ओके, 3번 हुएन 씨 남편은 문화센터에서 뭐 해요?
후엔 씨 남편은 문화센터에서 기타를 배워요.
문화센터에서 기타를 배워요.
हुएन 씨 남편은 문화센터에서 기타를 배워요.
기타를 배워요.
오케이. 네, 다들 진짜 잘했어요. है, सबैले एकदम राम्रो गर्नुभएको छ। ल ओके। ओके, हामी कन्टिन्यू पढ्यौँ। अब 5 मिनट जति ब्रेक गरौँ है, थोरै पानी पिउँ है, त्यसपछि हामी फेरि क्लासलाई कन्टिन्यू गरौँ ल। अलिकति दिमागलाई पनि ब्रेक दिनुपर्छ कि बिच बिचमा। ल एकैछिन ब्रेक गर्नुहोस् है। ल त्यसपछि हामी क्लास एकछिनमा कन्टिन्यू गर्छौँ।
ओके, ल अब हामी कन्टिन्यू गर्छौँ है, कन्टिन्यू गर्छौँ। ल सबैजना साथीहरू जोडिनु होला। ओके, यो पनि हामीले पढिसक्यौँ। ल सबैजना जोडिनु भयो? बोल्नुहोस् त, सबैजना जोडिसक्नु भयो?
I am sir.
네, 선생님.
ल एकैछिन पर्खिनु ल, भोइस किन आएन त? माइक मेरो म्युट छ होला, माइक। ओके, ल स्क्रिन पनि देखिएको छ है?
हजुर सर, देखिरहेछ।
ओके, ल ल ओके, अब सुरु गर्छौँ है। ल इभनमा हेर्नुहोस् त, इभनमा यो पेन फेरि, ल ओके, इभन। 여러분은 오늘 어디에 가요? हेर्नुहोस् त, 10 चोटि सब जति आइसक्यो होला है। ल 여러분 यहाँहरू चाहिँ 오늘 어디에 가요? आज कहाँ जानुहुन्छ? 거기에서 뭐 해요? 써보세요. त्यहाँ चाहिँ के गर्नुहुन्छ लेखी हेर्नुहोस् भनेर भन्छ है। ल लेखी हेरौँ त। 저는 오늘 땡땡에 가요। ल एउटा कुनै लेखौँ त, 회사 लेखौँ है। 저는 오늘 회사에 가요। अब त्यहाँ के गर्छु भन्नुहोस् त? 회사, सरी, 회사에서 일을 해요. हैन, कम्पनीमा काम गर्छु। 제 친구는 땡땡에 가요। अब एउटा ठाउँको नाम भन्नुहोस् त तपाईँहरू।
공원에 가요।
제 친구는 공원에 가요 है। 제 친구는 공원에 가요। अब लेख्नु पर्यो 공원에서, 공원에서 भन्नु त।
운동해요।
운동을 해요 है। अथवा यसलाई के पनि भन्न सकिन्छ? 산책을 해요 है। यसरी हामी कम्प्लिट गर्न सक्छौँ। र अहिले पढेको यो थानाजाङ शब्दलाई चाहिँ एकचोटि हामी रिभाइज गर्छौँ है। 공원 भनेको के हुन्छ भन्नुहोस् त?
पार्क।
पार्क, पार्क।
공원 भनेको पार्क। आजु भनेको?
प्राय, सबैभन्दा।
आजु भनेको एकदमै, ज्यादै भन्ने हुन्छ है।
ज्यादै।
ल नामफ्यन भनेको?
पति।
हस्बेन्ड।
खित्ता भनेको?
अन्य।
गीता।
अब यो खित्ता भनेको चाहिँ यसरी बुझ्नुहोस् है। खित्ता भनेको अन्य, लेखौँ त, अन्य विविध भन्ने पनि हुन्छ। तर यहाँनिर चाहिँ भन्न खोजेको चाहिँ गिटारलाई भन्न खोजेको चाहिँ गिटारलाई पनि चाहिँ खित्ता भनेर भन्छ। छुमाल भनेको?
सप्ताह।
सप्तान्त। मुनुहासेन्थ भनेको?
संस्कृति सेन्टर।
सांस्कृतिक सेन्टर।
भेउदा भनेको?
सिक्नु।
सिक्नु। ओके, ल आज त हामीले धेरै छिटो गऱ्यौँ है, अथवा यो सागुवा अलिकति छोटो भएर हो, 10:23 जति भयो। अब हामी मुनुहामा आइसक्यौँ है। ल क्लास चाँडो गरे जस्तो त लागेको छैन भन्नु त, मैले त बिस्तारै गरे जस्तो लाग्छ। कस्तो लागिरहेको छ तपाईँहरूलाई?
ठिकै छ सर।
ठिक्क छ है। ल ओके। मुन्हा वा छङ्बो भन्छ। मुन्हा भनेको संस्कृति र जानकारी, कल्चर एन्ड इन्फर्मेसन भन्ने कुरा हुन्छ। ल हेर्नुहोस् त, हानगुक ए ह्युसिक खोङ्गान भन्छ। हानगुक ए भनेको कोरियाको, ह्युसिक खोङ्गान भनेको विश्राम स्थल अथवा आराम गर्ने ठाउँलाई के भन्छ? ह्युसिक खोङ्गान भन्छ है। आराम गर्ने स्थल, आराम गर्ने ठाउँ, आराम गर्ने क्षेत्र है, त्यसरी बुझिदिनुहोस्। ल ल सुरुमा म पढिदिन्छु, अनि त्यसपछि एकजनालाई म पढ्न लगाउँछु हो। ल 한국에는 사람들이 쉴 수 있는 장소가 많아요. 사람들이 산책을 하거나 자전거를 타는 시민공원이 있어요. 아름다운 경치를 보면서 천천히 산책을 하는 둘레길도 있어요. 사람들이 잠깐 동안 쉴 수 있는 쉼터도 많아요. 사람들은 시민공원, 둘레길, 쉼터에서 즐거운 시간을 보내요 भनेर भन्छ। ल, एकजनालाई म पढ्न लगाउँछु। कसले पढ्नुहुन्छ? सर म पढ्छु भनेर आउनु त ल एकजना।
म पढ्छु सर।
ल पढ्नुहोस् त हजुरले 한국의 휴식 공간को बारेमा पढ्नुहोस् त ल।
한국에는 사람들이 쉴 수 있는 장소가 많아요. 사람들이 산책을 एकैछिन।
सरी सरी सरी, यो हेर्नु त आज हाम्रो क्लासैभरि यो डिस्टर्बेन्स आइराखेको छ यो। ओके, ल ल पढ्नुहोस् त।
한국에는 사람들이 쉴 수 있는 장소가 많아요. 사람들이 산책을 하거나 자전거를 타는 시민공원이 많아요.
있어요.
있어요. 아름다운 경치를 보면서 천천히 산책을 하는 둘레길도 있어요. 사람들이 잠깐 동안 쉴 수 있는 쉼터도 많아요. 사람들은 시민공원 둘레길 쉼터에서 즐거운 시간을 보내요.
अब एकजना हाम्रो केटी साथी पनि आएर पढ्नुहोस् त, सर म पनि रेडी छु भनेर ल आउनु पर्यो। ल एकजना आउनु त। 여자분 ल रन्जु, सोनी अनि अरू एकजना आउनु त।
सर म आएँ।
ल आएर ल सुरुवात पनि गरिहाल्नुहोस्। ल हाम्रो टिकटक लाइभ पनि भइराखेको छ, एकदम मजाले राम्ररी पढ्नुहोस् त।
한국에서는 사람들이 쉴 수 있는 장소가 많아요. 사람들이 산책을 하거나 자전거를 타는 시민 공원이 있어요. 아름다운 경치를 보면서 천천히 산책을 하는 둘레길도 있어요. 사람들이 잠깐 동안 쉴 수 있는 쉼터도 많아요. 사람들은 시민공원 둘레길 쉼터에서 즐거운 시간을 보내요.
네, 잘했어요. 오케이. ल अब हामी यसलाई एकचोटि नेपालीमा पनि के भन्न खोजेको छ त त्यो पनि बुझ्छौँ ल। ओके ओके, 여러분 집중하시고 잘 보세요. ल 오케이. 내가 천천히 설명해 줄게요. 오케이. हेर्नुहोस् है। 한국에는 사람들이 쉴 수 있는 장소가 많아요 भन्छ। कोरियामा चाहिँ मानिसहरू आराम गर्न सक्ने ठाउँहरू चाहिँ धेरै छ भनेर भन्छ है। त्यसपछि 사람들이 산책을 하거나 है, 산책을 하다 भनेको के हो भन्नुहोस् त?
हिँडडुल गर्नु।
हिँडडुल।
हिँडडुल गर्ने है, हिँडडुल गर्ने है। 사람들이 मानिसहरू चाहिँ 산책을 하거나 हिँडडुल गर्ने वा 자전거를 타는 भनेको साइकल चढ्ने, 시민 공원이 있어요 भन्छ।
चढ्ने।
시민 공원 भनेको 시민 भनेको नागरिक हुन्छ, इङ्ग्लिसमा CITIZEN citizen भन्छ नि है, नागरिक। 시민 공원이 있어요 भनेको नागरिक पार्क छ भनेर भन्छ है कोरियामा। कहाँ छ त? 한국에, कोरियामा छ है। अनि 아름다운 경치를 보면서, 아름다운 भनेको 아름답다बाट आएको सुन्दर है, रमणीय, 아름답다 यो हो।
रमणीय।
यो दालाई हटाइसकेपछि यो ब चाहिँ फुल्क्युसिक हुन्छ, त्यो हटाउँदा यो चाहिँ के बनाउनु पर्छ? उ बनाउनु पर्छ। त्यो कारण 아름다운 경치를 보면서 सुन्दर है, सुन्दर अथवा रमणीय, 경치 भनेको दृश्य, 보면서 हेर्दै, 천천히 बिस्तारै, 산책을 하는 भनेको हिँडडुल गर्ने, 둘레길 भनेको के होला? घुम्ने बाटो, के घुम्ने बाटो, 둘레길도 있어요 घुम्ने बाटो पनि छ भन्छ। 사람들이 잠깐 동안 쉴 수 있는 쉼터도 많아요 भन्छ है। यहाँनिर के भन्न खोजेको छ भनेपछि मानिसहरूले चाहिँ है, मानिसहरूले 잠깐 एकैछिन, 동안 भनेको अवधि, है, 쉴 수 있는 आराम गर्न सकिने 쉼터도 많아요। 쉼터 भनेको विश्राम स्थललाई भन्छ है। 쉼터 भनेको के हो? विश्राम स्थल, विश्राम स्थल। ल ओके, यसरी भन्छ। त्यसपछि 사람들은 시민공원 둘레길 쉼터에서 즐거운 시간을 보내요। मानिसहरूले चाहिँ 시민공원 नागरिक पार्कमा है, नागरिक पार्कमा, 둘레길 भनेको घुम्ने बाटोमा, अनि 쉼터 भनेको विश्राम स्थल अथवा आराम गर्ने ठाउँमा, 즐거운 भनेको रमाइलो, 즐겁다बाट आएको, 시간을 보내요 भनेको समय चाहिँ व्यतीत गर्ने गर्छ अथवा बिताउने गर्छ भनेको। ल 여러분 다 이해했어요?
네, 선생님.
다 있어요.
ओके, अब यो मैले भनिदिएको छु, मिनिङ सोध्छु है त्यो तपाईँलाई बिच बिचमा मिनिङ सोध्छु त्यसो भए। ल, 아름답다बाट 아름다운 आएको, 아름다운 갱치 भनेको के हुन्छ?
रमणीय दृश्य।
सुन्दर दृश्य अथवा रमणीय दृश्य भन्ने हुन्छ। ल त्यसपछि 산책을 하다 भनेको के हुन्छ भन्नुहोस् त? 산책을 하다 भनेको
हिँडडुल गर्नु।
हिँडडुल गर्नु। अनि 둘레길 भनेको मैले के भनेको थिएँ?
घुमाउरो बाटो।
घुमाउरो बाटो।
घुमाउरो बाटो, घुम्ने बाटो है, घुम्ने बाटो। त्यसपछि 쉼터 भनेको के हुन्छ?
विश्राम स्थान।
घुम्ने बाटो।
विश्राम स्थल है। 쉼터, 둘레길 भनेको घुम्ने बाटो, 쉼터 भनेको विश्राम स्थल। ओके, अनि 시민공원 भनेको?
नागरिक पार्क।
नागरिक पार्क।
नागरिक पार्क, नागरिक पार्क। 시간을 보내다 भनेको?
समय बिताउनु।
समय बिताउनु।
ओके, ल ल, अब त जानिसक्नुभयो है। If confuse लाग्छ हाम्रो रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ। ल अब यहाँनिर प्रश्न छ, अब म चाहिँ प्रश्न गर्छु है, तपाईँहरूलाई चाहिँ एन्सर दिनु पर्यो है। ल ओके, 1 नम्बरमा हेर्नुहोस् त, 한국 사람들은 시민공원 둘레길에서 무엇을 해요?
한국 사람들은 공원
한국 사람들은
공원에서 산책하고 자전거를
둘레길에서
산책을 하거나
해요.
산책하거나 자전거를 다녀요.
यसरी भन्नुपर्छ है। कसरी भन्नुपर्छ भनेपछि 한국 사람들은 시민공원 둘레길에서 무엇을 해요? भनेपछि 한국 사람들은 시민공원 둘레길에서 산책을 하거나 자전거를 타요 भनिदिने कि है। 자전거를 타요।
타요.
यो भनेको चाहिँ के भन्छ? कोरियन मानिसहरू नागरिक पार्क अथवा घुम्ने बाटोमा चाहिँ के गर्छ? हिडडुल गर्ने वा साइकल चढ्छ। यति भनिदिएपछि पुग्यो। ल ओके, 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरको एन्सर दिनु ल। 한국 사람들은 시민공원 둘레길 쉼터에서 시간을 어떻게 보내요?
한국 사람들은 시민공원 둘레길 쉼터에서 즐거운 시간을 보냈어요.
어떻게 보내요? 즐거운 시간을 보내요.
보냈어요.
진짜 잘했어요. 오케이. 3번. 여러분, 고향의 공원 쉼터를 이야기해 보세요. तपाईँको जन्म गाउँ होइन, 고향 भनेको जन्म गाउँको पार्कको बारेमा, विश्राम स्थलको बारेमा कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल थोरै भन्नुहोस् त।
저 고향에서는 चौतारा예요. 그 चौता라에서는 사람들이 잠깐만 앉아서
잠깐만 쉬고
쉬어요. 네.
수다를 떠요. होइन? तर कुराकानी गर्ने भन्ने होइन, अथवा 이야기 해요 है।
네. 해요.
ल ल, हाम्रो पनि त अब यो सिम्थ भन्छ होइन, खोङ्गन भने जस्तो अब पार्क त अलरेडी हुन्छ नेपालमा पनि होइन, अनि हजुरले भने जस्तै चौतारा पनि हुन्छ है, त्यसरी भन्न सकिन्छ। ल ओके, अब यो माथि पढेको कुरालाई हेर्नुहोस् त, छाजनगरुल थादा, अब यो पिक्चरमा देख्न सक्नुहुन्छ है। अनि त्यसपछि थोरै माथि गयो भने हो यो छ नि, यो हिँड्ने बाटो के घुम्ने बाटो भनेको यो यस्तो काठको बनाएको हुन्छ, योलाई भन्छ थुल्लेखिल है। अनि सिम्थ भने यो यहाँनिर देख्नु भएको छ यो पिक्चरमा विश्राम स्थल, यस्तोलाई चाहिँ भन्छ है। ल त्यसपछि अब फारुम है, फारुम भनेको त उच्चारण, उच्चारण हामी गर्छौँ, सुन्छौँ पनि है, है 듣기도 하고 연습도 하고 다 해.
ल, 1 번मा हेर्नुहोस् है। 다음을 듣고 따라 읽으세요। तलको चाहिँ सुनेर त्यसलाई तारा भनेको चाहिँ पछ्याउनु भनेको के ए, 읽으시오 भनेको चाहिँ पढ्नुहोस् भनेर भन्छ। 1 번मा हेर्नु त, 극장 है, 극장 받침मा ग आएको छ, त्यसको लगतै माथि ज आएको छ है। 받침मा ग द ब आयो, त्यसको लगतै माथि फेरि ग द ब आयो अथवा ज पनि आयो। ल, ग द ब आएर माथि लगतै माथि ग द ब आएमा पछाडिको उच्चारण चाहिँ के हुन्छ? डबल हुन जान्छ। ग आएको छ भने क, द आएको छ भने त, ब आएको छ भने प, जको चाहिँ च हुन्छ। त्यसरी त हेर्नु त अब यो ग आएर ग नै आउनुपर्छ भन्ने चाहिँ हुँदैन है। फाछीमा ग आएर द आए पनि पछाडिको चाहिँ डबल हुन्छ। अब सेम हेर्नु त, यहाँनिर अलिकति म यसलाई फेरि अझै जुम गरिदिएँ जस्तो हो। यहाँनिर हेर्नु त, फाछिममा ग आएको छ, त्यसको लगतै माथि ज आएको छ, जको उच्चारण च हुने हो। त्यसैले त यहाँनिर हेर्नु त, यसलाई म हाइलाइट पनि गरिदिन्छु। 극장 हेर्नु त, 극장에। अनि यहाँनिर हेर्नुहोस् त, लेख्दाखेरि सिकदाङ छ होइन, उच्चारण चाहिँ के हुनु पर्यो? सिक्ताङ। हेर्नु त, ताङ, 식당에서, 극장에, 학교에। हेर्नु त, लेख्दाखेरि हाग्यो छ तर ग ग माथिको उच्चारण के हुन्छ? क। त्यो कारणले 학교 भयो। ल, अब एकजनाले पढ्नु पर्यो। कसले पढ्नुहुन्छ ल?
म पढ्छु सर।
म पढ्छु सर।
ल, हजुरले पढ्नु सर। ल, 1번부터 3번까지 읽어보세요। ल, पढ्नुहोस् त।
극장에,
त्यसपछि?
식당에서, 학교에.
त्यसपछि? 학교। 네, 진짜 잘 읽었어요। ल, राम्रो पढ्नु भएको छ। ओके, अहिले एकछिनमा सुन्छौँ है। यो 2 नम्बरको पनि पढौँ, त्यसपछि हामी लिसनिङ गर्नेछौँ। ल, 2 नम्बरमा हेर्नुहोस् त। 다음을 듣고 तलको सुनेर 연습해 보세요, अभ्यास गरी हेर्नुहोस् भनेर भन्छ। ल, पहिले हामी एकचोटि पढौँ, त्यसपछि हामी सुन्छौँ है। 1 번मा हेर्नुहोस् त, 저는 지금 극장에 가요। यो चाहिँ हामीले फेरि पनि भने 명사, 명사 भनेको नाम प्लस ए खादा भन्ने हामीले सुरुमा 문법 1मा है, ग्रामर 1मा पढेको चाहिँ यही देखेको छ। हेर्नु त, 극장에, 사무실에, 회사에 भने जस्तो है। 2 नम्बरमा हेर्नुहोस् त, 식당에서 밥을 먹어요 है। यो बको उच्चारण माथि गएर हुन्छ। 3 नम्बरमा हेर्नु त, 어디에 가요? 학교에 가요। ओके, एकचोटि सुनौ है। ल, यसलाई चाहिँ सरी म मेटाउँछु अनि लिसनिङ सुनौ है त। 잠깐만 기다리세요। किन चाहिँ भेटाएन त? एकछिन ल। भयो। ल, एकैछिन वेट गर्नुहोस् ल।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 극장에. 2. 식당에서. 3. 학교에.
2. 다음을 듣고 연습해 보세요.
저 지금 극장에 가요. 2. 식당에서 밥을 먹어요. 3. 어디에 가요?
학교에 가요.
잘 들었어요?
네, 선생님 잘 들었어요.
네, 잘 들었어요.
है, अब हेर्नुहोस् त, डेली प्र्याक्टिस गर्दा त यो कानमा ए ओ my God, यो आज त हामीलाई अति नै दुःख दियो। ल, यसरी डेली सुन्दा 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 त कानमा ट्याक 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 सुनिन्छ क्या है। यसरी डेली 연습 गर्नु पऱ्यो। आज चाहिँ हामीलाई यो धेरै प्रब्लम गयो, यो चाहिँ के कारणले हो, भोलि चाहिँ म सल्भ गरेर आउँछु ल। यो त हेर्नु त कति समस्या भयो। ओके, यहाँनिर थियौँ है।
ल हेर्नु त कति मजाले फारुममा भन्छ। आज त मरिया। ओके ल, अब यो माथिको हामीले सकिसक्यौँ। अब चाहिँ फेउन औही 확인 भनेको अहिलेसम्म चाहिँ हामीले सिकेको शब्दावलीलाई चाहिँ एकचोटि चेक गर्ने गर्छौँ। यताको कोरियनमा चाहिँ म पढ्छु, तपाईँहरूले चाहिँ नेपालीमा भन्नु पर्यो। यदि कतै अब स्टप हुनुभयो, जान्नु भएन भनेपछि म चाहिँ तपाईँहरूलाई भनिदिन्छु। त्यो कारणले गर्दा सबैजना चाहिँ अब चाहिँ माइक चाहिँ अनम्युट गरेर एक्टिभ भएर म चाहिँ पहिले भन्छु भनेर अब है त्यसरी एक्टिभ भएर हजुरहरूले चाहिँ भन्नु पर्यो। ओके ल, 학교 भनेको
विद्यालय।
विद्यालय।
편의점 भनेको
24 घन्टे पसल।
24 घन्टे सुविधाजनक पसल। ल, 회사 भनेको
कम्पनी।
कम्पनी।
은행 भनेको
ब्याङ्क।
ब्याङ्क।
집 भनेको
घर।
घर।
식당 भनेको
रोटेल।
रेस्टुरेन्ट।
ओके, 카페।
Cafe.
Cafe.
병원।
Hospital.
अस्पताल।
약국।
औषधि पसल।
औषधि
फार्मेसी।
फार्मेसी औषधि पसल। ओके ल, 시장।
बजार।
बजार।
마트।
मार्ट।
मार्ट।
영화관।
Film hall.
Film hall.
Okay, 영화관लाई अर्को हामीले के पनि भन्छ भनेर पढेको थियौँ?
극장।
थिएटर।
यहीँनिर छ है, यहीँनिर छ। 극장, 극장 भनेको
थिएटर।
Film hall.
Film hall.
Theatre है। 영화관 भनेको फिल्म हल हो। 극장 भनेको कस्तो भने चाहिँ थिएटर भन्छ। हुनु चाहिँ अब दुवैको उस्तै उस्तै अर्थ हुन्छ, जहाँ चाहिँ नाटक देखाउने काम गर्छ नि। जस्तो हाम्रो नेपालमा एउटा छ त नाटक, मेबी मैले नाम बिर्सेँ, हो त्यस्तो नाटक नाटकघर भन्छ, त्यस्तो थिएटर, त्यस्तोलाई 극장 भनेर भन्छ। 백화점 भनेको
24 घन्टे पसल।
डिपार्टमेन्ट।
डिपार्टमेन्टल स्टोर है, डिपार्टमेन्ट। 찜질방 भनेको
तातो चिसो नुहाउने ठाउँ।
हो, तातो चिसो नुहाउने ठाउँ, त्यसलाई भन्छ साउना है। अब चिसो 겨울 मौसम आएको छ, 겨울에 한번 찜질방에 가보세요। एकचोटि गइहेर्नुहोस् है। गएको साथीहरू त गइसक्नु भएको छ, एकचोटि नगएको साथीहरू यहाँ पनि एकचोटि गइहेर्नु होला। महँगो पर्दैन है, मेबी 12,000 हो। अब त्यहाँभित्र गएर अब अलिकति अरू अरू गर्छु भन्दा अलिकति महँगो पर्न सक्छ, एकचोटि चाहिँ गएर हेर्नु होला। 헬스장 भनेको
जिम सेन्टर।
घर।
ओके। 노래방।
गीत गाउने ठाउँ।
गीत गाउने
गाउने ठाउँ।
피씨방।
Game centre.
미용실।
कपाल काट्ने ठाउँ।
कपाल काट्ने ठाउँ, सैलुन। 빨래방।
कपडा धुने ठाउँ।
कपडा धुने
कपडा धुने ठाउँ। 우체국।
हुलाक।
हुलाक।
서점।
किताब पसल।
पसल।
ओके। 회사 식당।
Company restaurant.
कम्पनीको रेस्टुरेन्ट।
ओके। 직원 식당।
कर्मचारी रेस्टुरेन्ट।
कर्मचारी रेस्टुरेन्ट।
ओके। 근처।
वरिपरि, नजिक।
वरिपरि नजिकै होइन। 밖।
बाहिर।
बाहिर।
बाहिर। 공원।
पार्क।
पार्क।
아주।
एकदमै।
ज्यादै।
अति।
एकदमै, ज्यादै, अति। ल, 남편।
श्रीमान।
श्रीमान।
기타।
अन्य, गिटार।
गिटार।
अन्य, विविध, गिटार है, अदर्स, इटिसी भन्छ इङ्ग्लिसमा। ल, 주말।
सप्ताहन्त।
विकेन्ड।
विकेन्ड, सप्ताहन्त। अनि 문화센터।
नागरिक पार्क।
문화 भनेको चाहिँ कल्चर हुन्छ होइन, सांस्कृतिक केन्द्र है, कल्चरल सेन्टर भन्छ नि इङ्ग्लिसमा चाहिँ, CULTURAL cultural CENTR सांस्कृतिक केन्द्र, नेपालीमा चाहिँ सांस्कृतिक केन्द्र है।
सांस्कृतिक केन्द्र।
ल ओके। 배우다 भनेको
सिक्नु।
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 सिक्नु। आज 잘했어요। सबै जान्नुभयो त तपाईँहरूले। ल मैले त कुनै पनि हजुरहरूलाई भन्नु नै परेन। ओके ल, 지금 몇 시예요?
지금 10시 44분이에요.
지금 10시 44분이에요.
지금은 10시 44분이에요 भनेर भन्नु पर्यो है। थाहा छ मलाई त किन भन्नु होइन कि जाने पनि 노력 गर्नु पर्यो, प्रयास गर्नु पर्यो है, थाहा सिकाउनु पर्यो। ल ओके, अब यसो गरौँ न त, 10 मिनट जति छ थोरै। अब यो आज सामग्वाको चाहिँ हामी वर्क बुकतिर पनि हेरौँ न त है। त्यसपछि चाहिँ ओग्वा चाहिँ भोलि हामी पढ्नेछौँ। एकचोटि हामी वर्क बुक हेरौँ, त्यसपछि चाहिँ आजको क्लासलाई यहीँसम्म गर्नेछौँ। अहिले एकैछिन वर्क बुक हेरौँ है, 11 बजेसम्म वर्क बुक हेर्नुहोस् त।
सामग्वा, ए सरी, 사과। ल, युनिट 4 होइन, 사과 라흐만 씨가 식당에 가요। ए, यो त बुक खुल्यो कि कुन खुल्यो? बुक, ए बुक है, ल कोर्स बुक, वर्क बुक, वर्क बुक। ल एकैछिन वेट गर्नुहोस् ल। साग्वा सा, ओके, युनिट 4 है, च्याप्टर 4 हेर्नुहोस् त, हाइलाइट पनि गरिहालेँ मैले। 사과 라흐만 씨가 식당에 가요। ल अहि दिएको छ है, एक नम्बरमा अहि शब्दले दिएको छ। 관계 있는, 관계 있다 भनेको चाहिँ सम्बन्ध भएको भन्ने हुन्छ है। सम्बन्ध भएको 것을 भनेको कुरालाई चाहिँ 연결하세요 भनेको चाहिँ जोडा मिलाउनुहोस् भनेको। ल ल जोडा मिलाउनु पर्यो हजुरले। यो के हो?
편의점।
यो के होला भन्नु त?
माथु।
अब मजाले गरौँ है। यो चाहिँ एक नम्बरको चाहिँ सामान भयो होइन, यो चाहिँ छिप भयो। ल माइक म्युट गरिदिनुहोस् त साथीहरू, छिप भइहाल्यो, छिप भइहाल्यो। अनि यो चाहिँ फ्यौङन भइहाल्यो। अनि यो के हो?
식당।
सिक्ताङ भइहाल्यो है। खानाको चित्र पनि बाहिर दिएको छ। अनि यो चाहिँ के रहेछ?
माथु।
माथु।
माथु है। यसरी प्र्याक्टिस गर्नु होला। अनि इबनमा हेर्नुहोस् त, 그림을 보고 대화를 완성하세요। चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस् भन्छ। ओके, 1번 잘 보세요. 내가 질문해 볼 테니까 여러분들은 대답해 주시면 됩니다. 오케이.
여기는 어디예요?
여기는 어디예요?
여기는 마트예요.
마트예요. 오, 진짜 잘했어요. 그러면 그 다음에 2번. 여기는 어디예요?
여기는 시장이에요.
여기는 시장이에요.
아, 여기는 시장이에요. 받침 छ, त्यो कारणले 이에요 लगाउनु पर्यो होइन? 받침 छैन, 에요। ओके, एक्टिभ भएर है। ओके, 근처에 땡땡이가 있어요, 뭐가 있어요 भन्नु पर्ने। अनि होइन, 근처에 यो के हो भन्नु त?
편의점이 있어요.
근처에 편의점이 있어요? 네, 있어요.
네, 있어요.
오케이. 집 근처에 यो के हो?
은행이 있어요.
은행에 होइन है, यहाँनिर चाहिँ इ र गाको प्रयोग सोधेको छ। 집 근처에 은행이 있어요?
은행이.
네,
은행이.
네, 있어요.
네, 있어요. 오케이. 오케이. 3번. 그림에 맞는 단어를 쓰세요. चित्रमा चाहिँ मिल्ने शब्दावली चाहिँ लेख्नुहोस् भन्छ। यो के हो? 1번।
공원?
1번को 찜질
찜질।
네, 찜.
방। तातो चिसो नुहाउने ठाउँ।
찜질방।
तातो चिसो नुहाउने ठाउँ होइन हो?
네.
네.
दुईको चाहिँ के होला त? दुईको के हो?
노래방।
노래방। 노래방에।
नोरेबाङ। नोरेबाङ नै हो त?
हो।
ल, नोरेबाङ। साम्बनको?
피시방।
PC방.
PC방.
फिसी बाङ। ओके, साबनको?
빨상방।
यो चाहिँ पाल्ले।
빨래।
빨래।
पाल्ले।
방।
빨래.
빨래।
पाल्ले भनेको लुगा धुने, फाङ भनेको त कोठा भयो होइन, रुम।
कोठा।
साबनको हेर्नुहोस् त, 그림을 보고 चित्रलाई हेरेर 대화를 संवादलाई चाहिँ 완성하세요, कम्प्लिट गर्नुहोस्, पुरा गर्नुहोस् भन्छ। 여기는 어디예요?
여기는 국장이에요.
여기는
여기는
국장।
여기는 영화관이에요.
영화관이에요.
여기는 극장이에요. जे भने पनि हुन्छ है। 여기는 जस्तो 여기는 영화 लेख्न पनि सिक्नुहोस् है हजुरहरू, लेख्न पनि।
영화관이에요.
सरी, 영화 एकैछिन ल, 영화관 यस्तो हुन्छ है, 영화관이에요 भनेर भन्छ। ल ओके, 2번 잘 보세요. 여기는 어디예요?
여기는
여기는 헬스장이에요.
여기는 헬스장.
헬스 भन्छ होइन,
헬스장이에요.
헬스장.
장।
장이에요.
장이에요.
헬스장이에요.
헬스장이에요.
오케이. 그 다음에 3번. 여기는 어디예요?
여기는 미용실이에요.
여기는 미용실이에요.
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 미용실, 미용실이에요.
실이
उच्चारण गर्दाखेरि चाहिँ यो चाहिँ माथि जान्छ नि होइन, त्यसैले 미용실이에요 भनेर भन्नु पर्यो।
미용실이에요.
ल, 여기는 어디예요?
여기는 마트예요.
माथु हो त?
우체국이에요.
우체국, मेबी 우체국 होइन?
네, 우체국.
우체국 होइन?
체국.
우체국이에요 भन्नु पर्यो है, 우체국이에요
예요.
यसरी भन्नु पर्यो। ल, त्यसपछि 문법 ग्रामरमा चाहिँ 명사에 가다 होइन, 명사 더하기 प्लस 가다। ओके, यहाँनिर हेर्नुहोस् त, 1번 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 उदाहरणमा दिए जस्तै 대화 भनेको संवाद अथवा वार्तालापलाई 완성하세요 पुरा गर्नुहोस्। जस्तो 보기 इक्जाम्पल हेरौँ त, इक्जाम्पलमा के छ भनेपछि 지금 학교에 가요। 지금 학교에 가요, अहिले विद्यालयमा जानुहुन्छ भन्छ। 네, 학교에 가요, हजुर विद्यालयमा जान्छु। ल, यस्तै अब तपाईँहरूले चाहिँ एन्सर दिनु पर्यो। 지금 집에 가요?
네, 집에 가요.
네, 집에 가요.
네, 지금
네, 집에 가요. 지금 भन्नु पर्दैन है। हेर्नु त इक्जाम्पलमा जसरी 지금 학교에 가요? 네, 학교에 가요. 지금 집에 가요? 네, 집에 가요.
네, 집에 가요.
오케이, 잘했어요.
지금 회사에 가요?
네,
एकैछिन ल।
네, 회사에 가요.
ल ल, 2번 잘 보세요. 지금 회사에 가요?
네, 회사에 가요.
네, 회사에 가요.
Good. 오케이. 3번. 지금 어디에 가요?
지금 카페 가요.
지금 카페에 가요.
카페에 가요.
카페에 가요. होइन? 카페. होइन?
예.
카페에 가요.
가요.
오케이. 4번. 지금 어디에 가요?
지금 PC방에 가요.
PC방에 가요. 지금 PC방에 가요.
PC방에 가요.
PC방에
방에 가요.
가요.
가요. है, 명사 플러스 에 가다 भन्ने ग्रामरको हो यो चाहिँ। त्यसपछि 2 नम्बरमा हेर्नुहोस् त, 2번 잘 보세요. 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 उदाहरणमा दिए जस्तै 문장을 완성하세요. वाक्य बनाउनुहोस् भनेको, 문장 भनेको सेन्टेन्स वाक्य है। जस्तो इक्जाम्पलमा हेर्नुहोस् त, 민수 씨가 편의점에 가요। सुरुमा हेर्नुहोस् त, मिन्सु नाम दिएको छ अनि यहाँ ठाउँको नाम दिएको छ, छाङ्सोको नाम 편의점। वाक्य बनाउँदाखेरि 민수 씨가 편의점에 가요।
가요.
अब त्यस्तै 2 नम्बरको बनाउनु पर्यो, 3 नम्बरको। अब ल हेर्नुहोस् त, यो तपाईँको वरिपरि डिस्टर्बेन्स छ भने चाहिँ माइक अफ गरिदिनु होला है। ल ओके, 1 नम्बरको ल बनाउनु त यो लामिन सिक्ताङ, लामिन सिगा
सिगा
लामिन 씨가 미용실에 가요.
식당에 가요.
미용실 छ त?
식당에 가요.
म त सैलुन जस्तो बोल्दै ए सिक्ताङ तल लेखेर रहेछ।
식당। ल लामिन 씨가 식당에 가요 है।
가요.
अनि खोचन 씨가
은행에 가요.
은행에 가요.
은행에 가요। अब यो चाहिँ मरेर पनि बिर्सिनु भएन है। छाङ्सोको पछाडि छाङ्सो ठाउँ हो, यसलाई म्यङसा पनि भन्छ किनकि ठाउँको नाम भनेको चाहिँ म्यङसा भयो। यसको पछाडि चाहिँ ए खादा लाग्छ ग्रामर भनेर चाहिँ यो चाहिँ नेभर फर्गेट है, कहिले पनि बिर्सिनु भएन।
ए
ओके, आन्जेला सिगा के हुन्छ?
마트에 가요.
마트에 가요.
गुड। ल, 아나이스 씨가
약국에 가요.
약국에 가요.
잘했어요. 그 다음에 명사에서 भन्ने अर्को ग्रामर है। ल, 관계 있는 것을 연결하고 문장을 완성하세요. 관계 있는 भनेको सम्बन्ध भएको, रिलेसनसिप भएको के है, सम्बन्ध भएको 것 भनेको यो कुरा हुन्छ, कुरालाई चाहिँ 연결하고 जोडेर 문장을 완성하세요 भनेको वाक्यलाई पुरा गर्नुहोस् भनेर भन्छ।
वा छ।
ल, 1번 서점 운동하다।
책을 사다.
ल, आन्जेला 씨가 के हुन्छ ल भन्नु त?
서점에서 책을 사요.
서점에서 책을
서점에서 책을 사요.
안젤라 씨가 서점에서
책을 사요.
책을
사요.
사요.
사요. 오케이. 잠시두 씨가 카페에서 के हुन्छ?
카페에서 커피를 마셔요.
커피 마셔요.
커피를 마셔요.
커피를
마셔요.
마세요. 마세요. 오케이. 라흐만 씨가
우체국에서
우체국에서 편지를 보냈어요.
우체국에서 편지를 보냈어요.
보내요.
보냈어요 हुँदैन है। पास्ट विगतको कुरा
보내요।
보내요।
गर्दा चाहिँ 보냈어요 हुन्छ।
보내요।
अहिले चाहिँ हामीले विगतको सिक्दैछैनौँ, त्यसैले अहिले वर्तमान रिसेन्ट कुरा मात्रै सिकिरहेको छौँ।
보내요।
त्यो कारणले गर्दा 라흐만 씨가 우체국에서 편지를 보내요 मात्र है, 보내요.
보내요.
ओके। 4번 후엔 씨가
우엔 씨가
예수장에서 운동해요.
열사중에서
운동을 해요.
해요.
후엔 씨가 헬스장에서 운동해요.
운동해요.
오케이. ल 2번 हेर्नुहोस् त। 그림을 보고 보기와 같이 대화를 완성하시오 भन्छ। यसलाई म अब भनिसकेको छु धेरैचोटि। 보기 भनेको उदाहरणमा हेर्नुहोस् त। खाना। 아나이스 씨가 어디에서 영화를 봐요? 나 영화관에서 영화를 봐요. 어디에서 영화를 봐요? 영화관에서 영화를 봐요.
영화관에서 영화를 봐요.
오케이. 보기처럼 대화를 완성하세요. 오케이. 1번. 제이슨 씨가 어디에서 친구를 만나요?
카페에서
카페에서 친구를 만나요.
카페에서
कहाँ हो भन्नु त यो?
카페.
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 카페에서 친구를
친구를 만나요.
만나요.
만나요. 오케이. 이링 씨가 어디에서 한국어를 공부해요?
학교에서 한국어를 공부해요.
학교에서 공부해요.
학교에서 한국어를 공부해요.
학교에서 한국어를
한국어를 공부해요.
공부해요.
해요. 오케이, 잘했어요. 3번. 라민 씨가 어디에서 게임을 해요?
PC방에서 게임해요.
라민 씨가 PC방에서
PC방에서 게임을
게임해요.
게임을 해요.
अहिले यो लङ सेन्टेन्स भन्नु पर्दैन है। हेर्नु त, यहाँ सर्ट एन्सर दिएको छ नि, 어디에서 영화관에서, 뭘 봐요?
हुन्छ।
영화를 봐요. यसरी मात्र भन्ने हो है। ल त्यसपछि 4번मा 고천 씨가 어디에서 텔레비전을 봐요?
방에서 텔레비전을 봐요.
방에서
방에서
방에서 텔레비전을 봐요. अथवा 집에서 텔레비전을 봐요.
텔레비전을 텔레비전을 봐요.
오케이. 말하기와 듣기 भन्छ। यो चाहिँ सुनेर प्र्याक्टिस गर्ने तपाईँहरूले गर्नुहोला है। 10 बजेर 57 मिनट गइसकेको छ। लिसनिङ बजाउने। लिसनिङ बजाउनको लागि के गर्ने सर? तपाईँको क्यामेराबाट गएर अथवा स्क्यानबाट गएर चाहिँ यो क्युआरलाई चाहिँ स्क्यान गर्ने। स्क्यान गरेपछि त्यो आउँछ, अनि त्यहाँबाट चाहिँ प्ले गर्ने, अनि हामीले गर्न सक्छौँ। इक्की वा सुगी, इक्की पढ्नुहोला अनि सुगी चाहिँ राइटिङ गर्नुहोला है। जस्तो यहाँनिर सर दिएको छ, यसलाई पढ्ने पहिले, अनि त्यसपछि सरी यसको सुगी पनि गर्ने है। अनि 2 नम्बरमा 다음 메모를 참고하여 글을 완성하세요 भनेको यहाँबाट हेरेर यता चाहिँ कम्प्लिट गर्ने, यो पनि सजिलो छ। ल सागवा त हाम्रो भ्याइयो, सक्यो है। ल यसरी चाहिँ हाम्रो सागवा पनि सकिएको छ र टाइम पनि भएको छ। ओके, 늦은 시간까 ल ल 오늘의
오늘 여기까지 마지막이요.
सर।
수업은 여기까지। हजुर भन्नु त।
ए, मेरो साथीहरू नि जोइन गर्ने छ, एकजना साथी जोइन गर्ने भन्दै थियो।
ल उहाँलाई हजुर।
म हजुरको कन्ट्याक्ट नम्बर यो ककाउ आइडी दिँदा हुन्छ होइन?
हुन्छ हुन्छ सर, काकाओमा मेसेज गर्ने भन्नुहोस्, अनि उहाँलाई चाहिँ म ग्रुपमा जोइन गरिदिएर अनि क्लासको बारेमा तपाईँ पनि भन्नुहोला, नाइ भने हाम्रो ग्रुपमा जोइन भएपछि म सबै इन्फर्मेसन दिन्छु है।
हुन्छ, म भनिदिन्छु।
ओके ल ल ओके ओके।
हस्।
오늘의 수업은 여기까지 끝내도록 하겠습니다. 여러분 늦은 시간까지 수업에 참여해 주셔서 진심으로 감사드립니다. 네, 수고하셨어요.
네, 수고하셨어요, 선생님.
네, 잘 주무세요. 내일 만납시다.
잘 주무세요.
네, 다 안녕히 주무세요.
네, 잘 주무세요.
내일 내일 봐요. 내일 뵙도록 하겠습니다.
네, 내일 봅시다.
네.